नेपाली राजनीतिमा विप्लव एउटा यस्तो नाम हो जसले सधैँ सहजता मात्र होइन सङ्घर्षलाई रोज्यो। जब पुष्पकमल दाहाल प्रचण्ड संसदीय व्यवस्थाको रातो कार्पेटमा हिँड्न थाल्नुभयो तब क्रान्ति अधुरो भएको भन्दै जनयुद्धको जगमा एकीकृत जनक्रान्तिको सपना देख्ने एक्लो सारथी हुनुहुन्थ्यो नेत्रविक्रम चन्द विप्लव। पद प्रतिष्ठा र सत्ताको भोगचलन भन्दा माथि उठेर उहाँले रोजेको त्यो कठिन बाटोप्रति धेरैको सहानुभूति र सम्मान पनि थियो। राजनैतिक यात्राको आजसम्मको मोडमा आइपुग्दा प्रचण्डले माओवाद दुई पटक त्याग्नुभयो, अहिले विप्लवले बोकिरहनु भएको छ। आजको मोडमा आइपुग्दा देशको राजनीतिले कोल्टे फेरिसकेको छ। बन्दुक र बारुदको गन्ध बिना नै जेन्जीले प्रविधिको बलमा सडकबाटै व्यवस्थालाई झकझक्याई समेत दियो। माओवादीले जुन परिवर्तनका लागि वर्षौं जंगल र जेल रोज्यो, आजको नयाँ पुस्ताले त्यो परिवर्तन सीमित समयको विद्रोहबाटै सम्भव देखाइदिँदा क्रान्तिको मोडेलले फेल त खाएन। अझ रोचक त के छ भने हिजो संसदीय व्यवस्थालाई खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भन्दै चर्को विरोध गर्ने विप्लव आज त्यही संसदको ढोका चियाउँदै हुनुहुन्छ भन्ने नेपाली राजनीतिमा चर्चा चलिरहेको छ। एमाले र केपी ओलीसँगको बढ्दो हिमचिम, चुनावमा भाग लिने भित्री तयारी र नरम बन्दै गएको बोली, के यो राजनैतिक परिपक्वता हो वा सेफ ल्यान्डिङका नाममा अर्को सम्झौता हो? के प्रचण्डलाई संशोधनवादी भनेर अलग हुनुभएका विप्लव अन्तत घुमिफिरी रुम्जाटार भने झैँ त्यही प्रचण्ड पथमा आइपुग्नु भएको त होइन? कि यो वामपन्थी आन्दोलन जोगाउने नयाँ रणनीति हो? आज हामी उहाँको विद्रोही विगत र बदलिदो वर्तमानको कसीमा रहेर संवाद गर्दैछौँ। स्वागत छ विप्लवज्यू द डायलगमा यहाँलाई।
धन्यवाद।
कार्यक्रमको शुभारम्भमा प्रचण्डले त्यागेको माओवाद आज तपाईँले नेपाल कम्युनिस्ट पार्टी कोष्ठमा माओवादी पुच्छरमा झुन्ड्याउनु भयो।
हो,
यो किन माओवादीप्रतिको प्रचण्डको रुष्टता र तपाईँको निकटता यो के हो? यो देखाउने दाँत मात्र हो वा चाहिँ माओवादीप्रतिको घनिष्ठता अझै यहाँको टुटिया छैन?
होइन, माओवादी वास्तवमा हाम्रो एउटा ताज जस्तो थियो। 10 वर्षको मुक्ति सङ्घर्ष जसलाई हामीले जनयुद्ध भन्यौँ होइन, त्यसको गरिमा, गौरव र आदर्शसँग जोडिएको ताज हो यो। अल्पत्र पऱ्यो, हामीले त्यसलाई उठायौँ।
बिचमा तपाईँले पनि छोड्नु भएको थियो होइन?
होइन, माओवाद हामीले छोडेका थिएनौँ, माओवादी नाम चाहिँ हामीले छोडेका थियौँ। त्यसको कारण के थियो भन्नुहुन्छ भने माओवादी भनेर प्रचण्ड बाबुराम कमरेडहरूले जुन काम गरिराख्नु भएको थियो त्यसले चाहिँ जनतामा काफी भ्रम सिर्जना गर्न खोज्यो भन्ने हाम्रो भएपछि हामीले माओवाद त्यो निर्देशक सिद्धान्तको रूपमा अख्तियार गरे पनि नाम चाहिँ हामीले फरक एउटा कम्युनिस्ट पार्टी भनेर राखेका थियौँ। तर आज माओवाद पनि छोड्नुभयो उहाँहरूले फेरि, अनि त्यसपछि पार्टीको नाम पनि माओवादी हटाइदिनु भयो र सबैतिरको विश्लेषण गर्दाखेरि एक प्रकारले माओवादी नै राजनीतिक मञ्चबाट पटाक्षेप हुन थालेको जस्तो देखेपछि त्यसको इतिहासको रक्षा, वर्तमानमा आएर त्यसको महत्त्व र विगतमा हामीले गरेको जो बलिदान थियो त्यसलाई हामीले भविष्यसँग जोड्नको लागि हामीले त्यसलाई उठाएको हो।
तपाईँ पनि छोड्ने त अन्तिम अन्तिम तर्खरमा हुनुहुन्छ अरे माओवादी।
होइन, माओवाद छोड्नु भनेको आजको समयमा मार्क्सवाद छोड्नु जस्तै हो।
तपाईँ जहाँ गए पनि माओवाद सँगसँगै हुन्छ।
अवश्य
खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भन्थे प्रचण्डले संसदीय व्यवस्थालाई, तपाईँले पनि भन्नुहुन्थ्यो।
हो।
तर तपाईँ त्यही लाइनतर्फ सोचिँदै हुनुहुन्छ अरे, चर्चा छ बजारमा अब।
होइन, यो शब्द चाहिँ लेनिनको हो। संसदवादसँग लड्दा सबै कम्युनिस्ट पार्टीहरूले त्यो कुरा भनेका हुन्। तर 64 पछिको नेपालको यो राजनीतिक सङ्घर्ष केवल लेनिनको पालाको जस्तो ठाउँमा छैन, त्यति बेला पनि हामीले भनेको हो। त्यसमा प्रचण्ड कमरेडसँग अलग हुँदाखेरि संसदमा भाग लिनुभयो त्यसैले छोडेको भन्ने हाम्रो होइन कि माओवादीले 10 वर्षको जनयुद्धमा अगाडि सारेका प्रस्तावहरू अधुरै छन्, त्यसलाई संसदबाट पनि उठाउनुपर्छ, त्यसलाई जनताको बिचबाट पनि उठाउनुपर्छ र त्यसलाई पुरा गर्ने गरी पार्टीलाई एउटा असल कम्युनिस्ट पार्टी, त्यसका सिद्धान्तहरूलाई अझै त्यसलाई भनौँ न राम्रोसँग त्यसलाई खारेर विकास गर्नुपर्छ भन्ने हाम्रो थियो। त्यस कारणले
एमालेसँग सहकार्य गर्दै हुनुहुन्छ होइन? एकदम निकट हुनुहुन्छ अहिले नेकपा एमालेसँग।
होइन, यो कुरा होइन, एमालेसँग हाम्रो एकदम सुव्यवस्थित छलफल भएको छैन। अलि बढी त हामी समाजवादी मोर्चामा बरु अहिले नेपाली कम्युनिस्ट पार्टी हिजो हेर्नुहोस्, हिजो कस्तो थियो भन्दाखेरि माओवादी उता हामी नेकपामा थियौँ, अहिले नेकपा उता हामी माओवादीमा आइपुगे जस्तो भएको छ होइन। त्यहाँ हाम्रो सहकार्य चाहिँ थियो। अहिले चाहिँ उहाँहरू एकतामा गएपछि हामी चाहिँ अलग बसेका छौँ। अलग बसिसकेपछि कम्युनिस्ट पार्टी सबैसँग एउटा छलफल गर्नुपर्छ, मोर्चाको लागि, सहकार्यको लागि एउटा। त्योमा एमालेसँग पनि छलफल त हाम्रो पहिलो सायद यहाँलाई पनि मैले भनेको थिएँ, नेपालको कम्युनिस्ट आन्दोलनको रक्षा र रूपान्तरणको लागि सबैसँग बहस जरुरी छ भन्ने हाम्रो निष्कर्ष हो। तर एमालेसँग छुट्टै हामीले निष्कर्ष निकालेको विषय अझै छैन।
प्रचण्डसँग के कुरामा चित्त बुझेन, के कुरा मिलेन? वार्तामा त बस्नुभयो जस्तो लाग्थ्यो।
अवश्य लामो लामो निकै लामो छलफल हाम्रो गऱ्यौँ।
एकपटक त यस्तो पनि चर्चा आएको थियो, अब विप्लव कमरेडलाई प्रचण्डले पार्टीमा भित्र्याउँदै हुनुहुन्छ भनेर निकै ठुलो चर्चा पनि चलेको थियो।
त्यही त त्यस्ता विभिन्न विश्लेषणहरू भए, तर हामी एउटा एकता चाहिँ चाहन्थ्यौँ। हामीले नै भनेका हौँ न्यू कम्युनिस्ट सेन्टर, एउटा नयाँ कम्युनिस्ट केन्द्र बनाउनुपर्छ भन्ने हाम्रो पार्टीकै प्रस्ताव हो। त्योमा छलफल पनि काफी भएको हो। तर केही सैद्धान्तिक विषय, केही सङ्गठनात्मक विषय, केही राजनीतिक प्रस्तावहरूमा हाम्रो कुरा नटुङ्गिएकोले अहिले त्यो एकता नभएको हो।
तर एउटा कठिन परिस्थितिबाट मूलधारको राजनीतिमा अवतरण गराउने ओलीको जस सँगसँगैको एकता गरेर तिर्दै हुनुहुन्छ तपाईँ।
होइन, अब त्यो बेलामा वास्तवमा एउटा तीन बुँदे जो भयो नि, तीन बुँदेको लागि चाहिँ केपी ओलीजीको सरकार थियो त्यति बेला, उहाँहरूले नै प्रयत्न गरेको हो र त्योमा हामी सहभागी बनेको हो होइन। तर त्यसको मतलब के होइन भन्दाखेरि त्यो कुनै एकले अर्कालाई गुण लगाएको विषयभन्दा पनि नेपालको राजनीतिलाई एउटा निकासतिर लैजानको लागि गरेको छलफलको एउटा निष्कर्ष थियो त्यो।
हामीले त यतिसम्म सुनेका थियौँ पूर्व माओवादी अहिलेका नेपाली कम्युनिस्ट पार्टीका सिपाहीहरू वा सदस्यहरू तपाईँकै हितैषीहरूले टार्गेट गरेको पात्र हुनुहुन्थ्यो अरे विप्लव तपाईँ जतिखेर भूमिगत हुनुहुन्थ्यो धन्न जोगिनु भयो।
अवश्य
त्यो बेला तपाईँ उहाँहरूको नजरमा नजिक निशानामा पर्नु भएको थियो।
म सुन्छु,
तपाईँ भन्नुहुन्छ जसको कुरा होइन, तर ओलीले तपाईँलाई सहज अवतरण गराइदिनु भएको त हो नि।
होइन हामीलाई कुनै पिर थिएन, हामी कुनै पनि चुनौती मोल्न तयार भएर नै त्यो कदम चालेको हो। त्यसैले हामीलाई कुनै
तपाईँलाई थाहा छ हितैषीहरूले नै टार्गेट गरेको कुरा राज्य सत्तामा बसेर
अनुमान थियो, किनकि त्यति बेला हाम्रा निकै जिम्मेवार साथीहरूलाई हत्या गरियो, थुप्रो साथीहरू, मेरो दाइ आफै त्योमा पर्नुभयो होइन, जेठो दाइ, र त्यसपछि गएर थुप्रो साथीहरू जेल पर्नुभयो र हाम्रो पनि नजिक नजिक घेराबन्दीहरू र एक प्रकारले भिडन्तका स्थितिहरू पनि बन्न खोजेको कुरा साँचो हो।
धेरै व्यक्तिहरू।
त्यति बेला त हामीलाई त्यो लेभलमा थाहा थिएन। बिस्तारै त्यसका अब तपाईँले अघि सायद अलिकति तपाईँलाई पनि कसैले भन्यो, मलाई पनि सुनाउनुहुन्छ, अफिसरहरू रिटायर हुनुभयो, त्यसपछि गएर तपाईँको त्यति बेलाका प्रशासकहरू अहिले सामाजिक जीवनमा आउनुभएको छ, नेताहरूसँग सहज सहकार्य छलफल हुन्छ र एउटा गम्भीर कुराहरू पनि हुन्छन्। तर ती कुराहरू अब हामीले आन्दोलनको एउटा परिणाममा हामीले हेर्नुपर्छ, त्योमा हाम्रो कुनै छुट्टै गुनासो छैन।
त्यति बेला कहाँ बस्नुहुन्थ्यो तपाईँ?
म नेपालमै थिएँ, सम्भवतः नजिकै एउटा लुकामारी जस्तो हुने बेला सरकारलाई पनि केही सूचनाहरू हुनसक्छ। अहिले उहाँहरूको कुरा सुन्दा
तपाईँ यहाँ बसेको भन्ने कुरा स्थान उहाँहरूलाई थाहा थियो।
हामी जनतामै थियौँ, सम्भवतः उहाँहरूले भनेअनुसार हुनसक्छ त्यस्तो। एउटै पोइन्टको कुरा त भएन, विभिन्न पोइन्टहरूमा हिँड्दै गर्दा त्यस्तो उहाँहरूलाई चाहिँ कैयौँ पोइन्टहरूको सूचना पुगेको हुनसक्छ।
विप्लवजी, अब अलिकति विषयवस्तुमा प्रवेश गरौँ। तपाईँले बन्दुक र बम पड्काएर ल्याउन नसकेको परिवर्तन जेनजीले हातमा मोबाइल बोकेर सडकबाटै ल्याइदिए।
अच्छा,
तपाईँको एकीकृत जनक्रान्ति अब इतिहासको डस्टबिनमा त फालिएन।
होइन, सायद यहाँहरूसँग मैले कुरा गरेको थिएँ। एकीकृत जनक्रान्ति जति बेला हामीले भन्यौँ त्यसको एउटा निष्कर्ष सहरिया युवाहरूको भूमिकासँग नै सम्बन्धित थियो। हाम्रा अग्रज कमरेडहरूलाई यो लागेको थिएन र एउटा त्यति बेला पनि आलोचना भएको थियो मलाई, अब जनयुद्ध कि त जनयुद्धै भन्नुपर्छ कि त जनविद्रोह नै भन्नुपर्छ भन्ने चर्चा भइरहेको बेला मैले ती दुईटै कार्यदिशाहरू अब क्रान्तिमा मेल खाँदैनन्। समाज र नयाँ अर्थ सम्बन्ध वर्गहरूको सम्बन्धले त्यो कार्यदिशा चाहिँ प्रयोग हुँदैन, प्रयोग भए पनि आंशिक हुन्छ र त्यो सफल हुँदैन, हाम्रो निष्कर्ष थियो। र त्यसमध्येमा हामीले विश्लेषण के थियो भने अबको क्रान्तिको केन्द्रमा चाहिँ मध्यम वर्ग आइराखेको छ, नयाँ पुस्ता आइरहेछ र त्यो सहरबाटै हुन्छ, गाउँलाई पनि छोड्नु हुँदैन। त्यसो गर्दाखेरि उनीहरूलाई चित्त बुझ्ने राजनीतिक प्रस्तावहरू भयो, आर्थिक प्रस्तावहरू भयो भने क्रान्ति भनेको केही मान्छेले लाद्ने कुरा होइन कि नागरिकहरूले नै त्यसलाई चाहिँ अपनाउने कुरा हो भन्ने हाम्रो थियो। र म त के भन्छु भने हाम्रो निष्कर्ष हामी आफ्नै नेतृत्वमा त त्यो सम्भव रहेन पुरै, तर त्यो हाम्रो विश्लेषण त सही साबित भयो नि। काठमाडौँका युवाहरूले नै मलाई आलोचना पनि हुन्थ्यो, तँलाई चाहिँ मध्यम वर्गले बन्दुक बोकिदिन्छ र के अरे लडिदिन्छ र अनि क्रान्ति हुन्छ, मनोगत कुरा गर्ने होइन, लेनिन र माओभन्दा जान्ने पल्टिने भन्ने टाइपको पनि थियो। तर अहिले नेपाल मात्रै होइन, विश्वभरि तपाईँले हिजो अस्ति मात्रै पनि बुल्गेरिया कहाँ भयो होइन, विश्वभरि 51-52 देशमा जो भयो घटनाहरू, यसले के देखाउँछ भने
पेरुमा जारी छ, इन्डियाको नजिक नजिक पुगिसकेको थियो।
भनेपछि अब यसले के देखाउँछ भने मार्क्सको पालामा औद्योगिक सर्वहारा वर्गले जस्तो क्रान्ति गर्दै थियो संसारभरि, अहिले त्यसको ठाउँ चाहिँ मध्यम वर्गका युवाहरू नयाँ पुस्ताले होइन राज्यको विरुद्धमा गरिरहेको विद्रोहले लिइरहेका छ। त्यसैले त्यो त साबित भयो।
एउटा कुरा पत्याउनुहुन्छ, काठमाडौँ हल्लाउँछु भनेर जङ्गल पस्नुभयो सेकेन्ड टाइममा 62-63को आन्दोलनपछि, तर काठमाडौँ त टिकटक र रिल्स चलाउने पुस्ताले नै हल्लाइदियो नि।
होइन, हाम्रो पनि त्योमा सहमति थियो नि, हल्लाउनु त हामीले पनि हल्लाएकै हो, तर वास्तवमा धराशयित भाग्ने बनाउने ठाउँमा चाहिँ जेनजी पुस्ताले लयो, जसमा हाम्रो पनि समर्थन हो नि।
जुन मात्रामा हल्लियो नि हेर्नुहोस् त, प्रधानमन्त्री नै हेलिकप्टरमा भाग्नु पर्यो।
यहाँले सायद पहिलेबाट मैले त्यो सायद तपाईँहरूलाई थाहा पनि छ, यो आन्दोलन एउटा अपरिहार्य बनिसकेको थियो कि भ्रष्टाचारले जनताहरू यति थकित थिए, आजित थिए, यो पार्टी त्यो पार्टीकै कुरा थिएन कि राज्यलाई एउटा परिवर्तन गर्नुपर्छ भन्ने होइन भावना आम नागरिकमा र नयाँ पुस्तामा, युवा पुस्तामा चाहिँ आइरहेको थियो।
22 र 23 गतेको विद्रोहमा तपाईँहरू पनि सहभागी हुनुहुन्थ्यो सडकमा जलाउने काममा?
हो, हामी थियौँ। जलाउने कुरा छोडिदिनु त सडकमा चाहिँ हाम्रा युवाहरू प्रत्यक्ष सहभागी हुनुहुन्थ्यो।
जस्तो अब यो जब जेनजीले सडकमा रगत बगाएर व्यवस्था परिवर्तनको आन्दोलन गरिरहेका थिए त्यति बेला तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो ठ्याक्कै?
हामी कपिलवस्तुमा थियौँ। संयोगले हाम्रो मिटिङ पनि चलिरहेको थियो, तर चाहिँ त्यो मिटिङ स्थगित गरेर सबै साथीहरू सङ्घर्षमा सहभागी बन्नुभएको थियो।
तर एउटा कुरा चाहिँ विप्लवजी, तपाईँ सधैँ मध्यम वर्गको क्रान्ति भनेर अगाडि बढ्नुभयो होइन?
हो,
त्यस पछाडि जेनजी विद्रोह त पूर्णत मध्यमवर्गीय युवाको विद्रोह थियो।
एकदमै हो।
यसरी हेर्दाखेरि हुने खाने नेपो बेबी भनेर निकै ठुलो चर्चा परिचर्चा भयो होइन? तर उनीहरूको नेतृत्व चाहिँ तपाईँहरूले गर्न किन सक्नु भएन त्यसो भए?
होइन, त्यहाँ हाम्रो जोडिएन, त्यो चाहिँ हामीले मान्नुपर्छ। हामीले चाहिँ हुन्छ भन्ने कुरा चाहिँ भन्यौँ होइन, राज्य जस्तो समस्यामा, सङ्कटमा र विकृति विचलनमा थियो, त्यसको विरुद्धमा युवाहरू, नयाँ युवा पुस्ता आउँछ भन्ने चाहिँ हामीलाई थियो, तर कम्युनिस्ट पार्टीको नेतृत्वमा मात्रै आउन चाहिँ तयार भएको थिएन। सम्भवतः त ओली सरकारले त्यति बेला ओलीजीले त्यो सामाजिक सञ्जालमा त्यो टाइपको हस्तक्षेप नगरेको भए पनि त्यही बेला चाहिँ त्यो स्तरमा हुँदैन थियो, वातावरण विस्फोटक थियो। तर होल समय समग्र युवाहरू, नवयुवाहरू होइन स्कुल छोडेर, कलेज छोडेर हाम फाल्ने केले बनाइदियो भन्दाखेरि एक प्रकारले नेपालमा धेरै असुविधाहरू भइसकेका थिए, त्यसमा एउटा बोल्ने ठाउँ पनि अन्त्य गरिदिएपछि नि, आफ्नो भावना साथीहरूसँग कुराकानी गर्ने ठाउँ पनि बन्द गरिदिएपछि त्यो कुनै पार्टी सार्टीको कुरा भएन कि भक्क एउटा चाहिँ असन्तुष्टि चाहिँ विद्रोहमा व्यक्त भएको हो।
तर जेनजीहरूले पनि तपाईँलाई त पुरानो किताबमा त राखे नि।
होइन, मेरो चाहिँ कुरा भइरहेछ, उहाँले ठ्याक्कै पुरानै किताबमा पनि राख्नु भएको छैन, नयाँ आफू जस्तै पनि हो।
यदि त्यसो नहुँदो हो त धेरै हाइज्याकर जेनजीहरू आए होइन? त्यत्रो विप्लव जसको नाम सुन्दा पनि मान्छे विप्लव भन्दाखेरि चाहिँ भेटौँ भन्ने खालको एउटा नाम थियो। अहिलेको यो आन्दोलनले त तपाईँलाई गुमनाम बनायो नि।
होइन, त्यो बेलामा काठमाडौँमा नारा पनि लाग्यो, सायद यहाँहरूलाई पनि थाहा छ, जुन लेभलमा जेनजीहरूले चाहन्थे त्यो लेभलमा त होइन, तर सडकमा नेकपा विप्लवको कुरा पनि त उठ्यो नि, त्यो कुरा पनि त सत्य हो नि, आउनुहोस् नेतृत्व गर्नुहोस् भन्ने कुरा पनि सडकमा नउठेको होइन, उठेकै हो। र भद्रकालीको बाहिर गेटमा पनि नेकपाको चर्चा पनि भएकै हो नि, र त्यो तपाईँको चाहिँ त्यो चर्चा भएर त केही मेरा मित्रहरूले, अरू पार्टीका मित्रहरूले लौ विप्लव त भद्रकालीमा गएर चाहिँ के अरे साँठगाँठ गर्यो भनेर पनि बाहिर लेख्नुभयो नि त, अनौठो लाग्छ मलाई भन्नुहोस् न होइन। ल सेना र विप्लव मिलेर अझ उस्तै परे राजावादीसम्म मिलेर कु गर्न खोजे, हत्याउन खोजे भन्ने कुरा पनि बाहिर लेख्नुभयो नि अहिले। त्यो कुरा के थियो त भन्दा त्यसै चाहिँ थिएन, हामी आएको कुरा साँचो होइन, तर युवाहरूको एउटा युवा पुस्ताको बिचमा र इभन तपाईँको चाहिँ विभिन्न तहमा, विभिन्न क्षेत्रमा, प्रशासनमा, सुरक्षा क्षेत्रमा नेकपा र विप्लवहरूको चर्चा पनि भएको कुरा त हामीले होइन, उहाँहरूलाई थाहा रहेछ नि।
विप्लव प्रधानमन्त्री बन्ने, राजा फर्काउने। त्यति बेला विप्लव प्रधानमन्त्रीको अवसर आएको भए भन्नुहुन्थ्यो।
होइन, हामीले अपिल गरेका थियौँ। म एक्लै बन्ने कुरा त होइन, हाम्रो पार्टी मात्रै, तर हाम्रो भनाइ के हो भने हामी त लगातार भ्रष्टाचारको विरुद्धमा राष्ट्रिय स्वाधीनताको पक्षमा 12 वर्षदेखि लड्दैछौँ नि। त्यसकारण देशलाई साँच्चै नै एकचोटि सेवा गर्न दिने हो भने गरेर देखाउनुपर्छ भन्ने हाम्रो सोचाइ त हो नै। र यो सङ्कटको निकास पनि अरू कुनै पनि शक्तिभन्दा नेकपा पनि हकदार हो नि, यो कुरा हामीले भनेकै थियौँ नि। हामीले चाहिँ यदि जनताले जिम्मा दिन्छन् भने त्यो पुरा गर्छौँ त हामीले भनेकै थियौँ।
कतिपयले भने तपाईँको त्यो बेलाको खेल चाहिँ अलिकति रहस्यमय देखियो, त्यही भएर तपाईँले पुरानो किताबमा राखे जेनजीहरूले, नत्र जुन ग्राफमा चाहिँ तपाईँको चर्चा हुनुपर्ने थियो त्यो हुन सकेन।
होइन, चर्चा भयो, जबरजस्त त्यसलाई तपाईँको चाहिँ बङ्ग्याइयो भन्नुहोस् न, विप्लवको हातमा जान्छ कि भनेर थर्कमान भएको पनि देखियो नि। त्यो चर्चा छ, म सुन्छु अहिले होइन,
कतिपयले त भने पूर्व माओवादीका लडाकुहरू तालिम प्राप्तहरू थिए सिंहदरबारमा पेट्रोल बम हान्ने, होइन, अरू के अरे यो सर्वोच्चमा हान्ने, अख्तियारमा हान्ने, संसदमा हान्ने,
त्यो छुट्टै कुरा होइन, माओवादीको होइन। त्यति बेला कुरा के हो भन्नुहुन्छ भने तालिम प्राप्तहरूले हानेको कुरा साँचो हो
तालिम प्राप्ति हुँदैन त्यति बेला चाहिँ त्यो जलाउने सामान्य मान्छेले त्यो त्यति चाँडै त्यसरी जलाउने त्यो रसायन प्रयोग गर्नै सक्दैन है।
निसन्देह होइन, एकदम त्यो कुरा त अवश्य, त्यो त हामीलाई थाहा छ नि। त्यो प्रविधि कि विगतमा जनयुद्धमा लडेको हिसाबले पूर्व लडाकुहरूलाई छ भन्ने कुरा साँचो हो, जनमुक्ति सेनाका योद्धाहरूलाई थियो कि त तालिम प्राप्त मान्छेलाई नै त्यो ज्ञान छ। जसरी आगो मैले हेरेँ सबै बिल्डिङहरूमा आगो लाउने तरिका होइन, त्यसपछि घरहरूमा आगो लाउने खास खास ठाउँमा जुन प्रविधि प्रयोग भएको छ त्यो चाहिँ तालिम प्राप्तहरूले नै प्रयोग गर्ने विधि हो।
त्यो बेला सामान्य मान्छेले चाहिँ त्यो गर्न सक्दैन थियो।
सामान्यले गर्न सक्थ्यो, आगजनी गर्ने तोडफोड गर्ने कुरा हो। जति तीव्रतामा भयो नि, तीव्रतामा एक प्रकारले युद्ध स्तरमा भन्छौँ हामी, आक्रामक तरिकाले जसरी भयो फटाफट जो सम्पन्न गरियो नि, त्यो नर्मल जनता, साधारण जनताबाट त्यो सम्भव हुँदैन।
तपाईँलाई के लाग्यो, सूचनामा राज्य संयन्त्र कमजोर लाग्यो कि वा चाहिँ यो हुँदैछ भन्ने कुरा चाहिँ सरकारले किन थाहा पाएन? 5 मिनट मात्र अलिकति ढिलो भइदिएको भए मलाई मार्थे भन्नसम्म चाहिँ प्रधानमन्त्री किन पुग्नुभयो? तपाईँको आकलन के हो?
होइन, यो चाहिँ एउटा ठुलो अन्तर्विरोध हो। उहाँलाई सूचना थियो, तर उहाँ चाहिँ केही हदसम्म ढुक्क पनि हुनुहुन्थ्यो, किनकि मेरो कुरा हुन्थ्यो प्रचण्ड कमरेडसँग पनि, केपी कमरेडसँग पनि कुरा हुन्थ्यो।
ए
उहाँलाई अलिकति भ्रम पनि थियो। उहाँहरूले के ठान्नुहुन्थ्यो भने प्रशासन, सुरक्षा निकाय, कानुन न्यायालयहरू होइन जति पनि त्यो एकदम दुरुस्त छन् र स्विच थिचेपछि बल्छ भन्ने उहाँलाई थियो।
गोजीका हुन् भन्ने।
पछि 23 गते उहाँले थिच्नुभयो, कतै बलेन। त्यसपछि उहाँलाई के फिल भयो भने सबै लाइन कटिसकेछन् भन्ने उहाँलाई फिल भयो।
ओली र प्रचण्डलाई सुरक्षाप्रतिको त्यो विश्वास कि होइन हाम्रा हसपात्र छन् त्यहाँ भन्ने विषय
होइन, त्यो खास खास ठाउँमा चाहिँ उहाँलाई विश्वासै थियो।
यतिसम्म हुन्छ भन्ने चाहिँ एजम्पसन थिएन।
जो कुरा उहाँलाई मन यस्तो हुन्छ भन्ने उहाँलाई शङ्का त्यस्तो थिएन।
यो नेपालीहरूको वितृष्णाको हदले चाहिँ यो विद्रोह निम्तियो भन्नुपर्छ वा चाहिँ यसको राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको चाहिँ चलखेल देखियो?
दुइटै हो, दुइटै। वस्तुगत कारण चाहिँ नेपालमै हो, किनकि राज्य यति धेरै तपाईँको वास्तवमा अयोग्य भइसकेको थियो। खास कारण चाहिँ करप्सन, भ्रष्टाचार हो। यति धेरै दलीयकरण छ, यति धेरै गुटीयकरण छ, त्यो त म आफै देख्छु नि। म किसानको रूपमा काम गरेको छु, अहिले बिजनेस पनि हामीले गरिरहेका छौँ। कतै पनि सियो घुसाउने ठाउँ पनि छैन। नेता नभएपछि, आफ्नो मान्छे नभएपछि त्यहाँ पुग्दिने, त्यो क्षेत्रलाई हेरिदिने कोही मान्छे, जनता कति मतलब आजित होला। नागरिकता बनाउनु पनि आफ्नो मान्छे चाहिने जस्तो भएको छ यो देशमा। भनेपछि तपाईँको सब्सिडीको कुरा गर्नुहोस्, अनुदानको कुरा गर्नुहोस्, कृषिको कुरा गर्नुहोस्, उद्योगको कुरा गर्नुहोस्, कम्पनीको कुरा गर्नुहोस्, होइन, ठेक्कापट्टाको कुरा गर्नुहोस्, सबै क्षेत्रमा आफ्ना मान्छेलाई पोस्ने प्रवृत्ति यति धेरै हाबी भयो जो जनतालाई अलिकति पनि सह्य छैन कि। मान्छे त आज सरकार त जनताको हो नि, पार्टीले जित्यो होला, तर जनताको निम्ति काम गर्नुपर्ने प्रतिनिधिहरू कस्तो भइराखेको थियो, कर्मचारी पनि कैयौँ ठाउँमा भन्दाखेरि एउटा गुटको निर्देशनमा चल्ने भइरहेको थियो कि। गाउँमा के योजना आएका छन् जनतालाई थाहा छैन, राज्यले के योजनाहरू अगाडि सारेको छ जनतालाई थाहा छैन, आफ्ना कार्यकर्तालाई पुरै पोसेको जस्तो होइन, पैसा चाहिँ तपाईँको चाहिँ केही मान्छेले कब्जा गरेको जस्तो जनताले त आँखैले देखे नि। त्यसैले वास्तवमा त्यो विस्फोट हुन्थ्यो।
विदेशी चलखेल भन्दा पनि आन्तरिक वितृष्णा नै बढी हो।
मेन आन्तरिक हो। त्यसमा विदेशीहरूले पनि योजनाबद्ध ढङ्गले फेरि नेपालका राजनीतिक शक्तिहरूलाई बदनाम गर्ने, नेताहरूलाई बदनाम गर्ने यो गरिराखेकै थिए। यहाँका विभिन्न गैर सरकारी संस्थाहरू सबै त होइन, एनजिओ आइएनजिओदेखि लिएर कैयौँ अरू धार्मिक संस्थाहरू के देखिन्थ्यो भन्नुहुन्छ भने राजनीतिक उद्देश्यको लागि परिचालित छन् कि। त्यहाँ कम्युनिस्ट पार्टीलाई बदनाम गराउने, नेताहरूलाई खुइल्याउने, होइन, एकातिरबाट नेताहरूलाई किन्ने, भ्रष्ट बनाउने, पैसा दिने, हेर्नुहोस्, अर्कोतिर जनतामा यिनी त भ्रष्ट हुन् भनेर चाहिँ भनिदिने अनेक कुराहरू चलिरहेको थियो। जो कुरालाई हाम्रो संसदमा बसेका नेतागणले होइन बुझ्नु भएन या लाचार हुनुभयो कि अर्काको निम्ति तपाईँको चाहिँ कस्तो देख्छु मैले, सानो स्वार्थको निम्ति आफ्नो देशको हित चाहिँ होइन गुमाइराखेको जस्तो देखिन्थ्यो नि त। त्यसै उनी त सजिलै पसे। हाम्रो देश जस्तो हाम्रो देशमा त हामीलाई नेता कस्तो चाहिएको छ भने जनतासँग जोडिएर जनताको सम्मान इज्जत गर्दै होइन स्वाभिमान जोगाउँदै देशलाई अगाडि बढाउने नेतृत्व चाहियो नि। कुनै विदेशी कम्पनीको एजेन्ट जस्तो भएर काम गर्ने नेता हामीलाई चाहियो होइन नि। कसैको इसारामा औँलामा नाच्ने र राष्ट्रिय हित चाहिँ पुरै तपाईँको छोडेर र तुच्छ स्वार्थमा डुब्ने मान्छे जनताले चाहेको छैन नि। यो अन्तर्विरोध थियो नि त। त्यसले उनीहरू त घुसे, उनीहरूले त अनेक बनाए नि त। त्यसमा त टोप बनाए, अर्को के कालो ड्रेस लाउने योद्धाहरू बनाए, के के बनाए बनाए, त्यो त उनीहरूले त बनाए नि।
यो खास जेन्जीको मात्र विद्रोह थिएन, घुसपैठ पनि धेरै भयो नि।
निश्चय नै घुसपैठ त खै त ती मान्छे कहाँ, मैले त बाहिर स्पिचमा सायद यहाँले हेर्नुभयो बाहिरै भने नि त्यो दिन त्यो कालो ड्रेस कम्बिडियन्ट ड्रेस भन्नुहोस् न, त्यसलाई लडाकु पोसाक लगाउने मान्छे को हुन्, कहाँ गए तिनी? एउटा लडाकु त्यो ड्रेससहितको मान्छे राज्यले अहिलेसम्म किन ल्याउन सकेको होइन? दर्जनौँदेखि त तपाईँको चाहिँ त्यो लडाकुले लाउने ड्रेस भन्नुहोस् न, यहाँ तपाईँको बुलेट हाल्ने तपाईँको पकेट भएको, ग्रेनेड हाल्ने पकेट भएको होइन, त्यो त्यस्तो ड्रेस अनि वायरलेस हाल्ने ड्रेस लगाएर हिँड्ने मान्छेहरू एउटा ड्रेससहित खै राज्यले ल्याएको अहिले भन्नुहोस् न। त्यसले त के देखाउँछ भन्दा यहाँ त अझै खतरा छ नि होइन। तिनी मान्छेहरू त यहीँ छन् नि, तिनी को हुन्? ती तपाईँको जेन्जी हुन् कि, ती विद्रोही मान्छे हुन् कि, ती अरू विदेशका त एजेन्ट हुन् कि, को हुन् तिनीहरू होइन? अहिलेसम्म राज्य त बोलेको छैन नि। अनि त्यो टोप लगाएर हिँड्ने मान्छेहरू एउटा दुइटालाई समातेर हुन्छ, सयौँजना देखिएको छ नि मोटरसाइकलमा, बुलेट मोटरसाइकलहरू प्रयोग गरेर सयौँजना हिँड्या नि, त्यो को हुन्, तिनी कहाँ गए? त्यस कारण कुरा के देखिन्छ भन्दा त्यो घुसपैठ त छ भन्ने कुरा त घटनाले नै देखाउँछ नि त।
अब एउटा अर्को प्रसङ्ग छ, यो हिजो चुनाव बहिष्कार गर्दै हिँड्ने विप्लवजी आज सिंहदरबारको कुर्सी ताक्दै चुनाव लड्ने तयारीमा हुनुहुन्छ तपाईँहरू।
होइन, सिंहदरबारको कुरा होइन, तर हाम्रो कुरा के हो भने यो यसलाई हामीले एउटा जनताको सेवाको निम्ति प्रयोग गर्ने मोर्चा नै हामीले भनेका छौँ होइन। यो सबै यहीँबाट हुन्छ भन्ने होइन, होइन कुर्सीको मोह कुनै छैन, कुनै छैन।
कुर्सीको मोह, घुमिफिरी कुर्सीको मोह एकपटक जागिसक्यो,
जिम्मेवारी बोध चाहिँ छ हामीलाई। हामीलाई के छ भने अहिलेको संसदलाई यदि जनताले राज्य रूपान्तरणको निम्ति प्रयोग गर भनेर अनुमति दिए भने त्यहाँ गएर होइन जनताका विषयहरू उठाएर किसान, मजदुर, होइन सुकुम्बासी, महिला, जनजाति, मधेस, पहाड, राष्ट्रवादीहरूका विषय उठाएर सङ्घर्ष गर्ने विचार अथवा त्यहाँबाट त्यसलाई परिपूर्ति गर्ने गरी नेतृत्व गर्ने विचार चाहिँ हाम्रो छ।
निर्वाचन लड्नुहुन्छ अब
निर्वाचन हाम्रो पार्टी चाहिँ लड्छ, तर अब महासचिवै लड्ने कि नलड्ने भन्ने विषय चाहिँ हामी छलफल गर्दैछौँ।
कोसँग गठबन्धन गरेर लड्ने कि एक्लै लड्ने?
गठबन्धनको कुरै होइन नि, हामी अहिले पार्टी हाम्रो 77 जिल्लामा छ, हामी आफै पहिला आफैलाई तयार गर्ने कुरा हो। अहिले सबैले सोध्नुहुन्छ गठबन्धन, नेपालमा हत्ता नपत्तो गठबन्धनको कुरा आउँछ। अब हाम्रो सोचाइ के हो भने नेपालका युवाहरू, बुद्धिजीवीहरू, व्यवसायीहरू होइन, पार्टीका नेता कार्यकर्तालाई लिएर होइन, मैले त भनेको छु पार्टीको मात्रै होइन 30% उम्मेदवार हामीले पार्टीभन्दा बाहिरका योग्य होइन साथीहरूलाई, समाजसेवी, बुद्धिजीवी, व्यवसायीलाई लिएर पनि हाम्रो चाहिँ जाने विचार छ। त्यसर्थ उम्मेदवारको अहिले कुनै खाँचो हुँदैन र जनताको बिचमा पुग्नको लागि हामीलाई कुनै अप्ठ्यारो छैन। बाँकी त्योभन्दा अगाडि बढ्दाखेरि वामपन्थीहरूको बिचको सहकार्य, देशभक्तहरूसँगको छलफल कसरी हुन्छ त्यो त आउँदैछ, अहिले समय आउँदै गर्दा त्यो स्पष्ट हुन्छ।
प्रचण्डले संसदीय व्यवस्था समात्दा संशोधनवादी अनि तपाईँले समात्दा कार्यनीति कसरी भन्ला नि फेरि?
होइन, हामीले त स्पष्ट भनेका छौँ नि, त्यति बेला पनि प्रचण्ड कम्युनिस्टहरू संसदमा जानुभयो, त्यसैले संशोधनवादी हामीले भनेका होइनौँ। हामीले भनेको कुरा के थियो भने संसदमा गएर जस्तो भूमिका पुरा गर्नुपर्छ भन्ने जनताको जनादेश थियो र वास्तवमा धेरै नै गम्भीर कुरा छ कि यो सामान्य कुरा छैन। त्यसपछि गएर एउटा कम्युनिस्ट पार्टी कस्तो हुनुपर्छ होइन, एउटा असल कम्युनिस्ट पार्टीका मान्यताहरू के हुन्, त्यसको जीवन पद्धति कस्तो हुनुपर्छ, त्यसको आचार व्यवहार कस्तो हुनुपर्छ, त्यसको आर्थिक क्रियाकलाप कस्तो हुनुपर्छ, त्यसका सांस्कृतिक मूल्य मान्यता कस्तो हुनुपर्छ जस्ता विषयहरूमा होइन जुन खालको विचलनहरू देखा पर्यो, हाम्रो परेको सङ्घर्ष त त्यहाँ हो नि। त्यस कारण हामीले के भनेको थियौँ भने संसदमा भएका कमरेडहरू त्यहाँ लड्नुहोस् न, त्यहाँ कुरा उठाउनुहोस्, तर कम्युनिस्ट पार्टीको अनुशासनमा बसेर जनतालाई सम्झेर हिजो लडेका लडाकुहरूलाई, शहीदहरूलाई, के अरे घाइतेहरूलाई सम्झेर लड्नु पऱ्यो नि, बेपत्ता योद्धाहरूलाई सम्झेर गर्नु पऱ्यो नि। त्यो हाम्रो पुगेन। कता कता कस्तो हो त भन्दाखेरि गएका मान्छे छुट्टै जस्तो, नगएको मान्छे सडकमा जस्तो होइन, जनता जनताकै ठाउँमा जस्तो, पार्टी अर्कै ठाउँमा जस्तो हुन खोजेपछिको सङ्घर्ष हो। अहिले हाम्रो सोचाइ के हो भने संसदलाई पनि सडकसँग जनतासँग जोडेर जनताको पक्षमा त्यसलाई सदुपयोग गर्ने गरी सोच्नुपर्छ भन्ने हाम्रो विषय अहिले छ।
प्रचण्ड त गए गए, विप्लव पनि संसदीय व्यवस्थामा जाँदा कतै 10 वर्ष खेर गयो, 17,000 माथि अन्याय भयो भनेर भन्दैन मान्छेहरू।
होइन, हामीले त अहिले जनतालाई अनुमति नै लिएर आएका छौँ नि। जनताले भन्नुहुन्छ, हामी त तपाईँले अघि भन्नुभएको थियो हामीलाई कुनै पिर छैन, हाम्रो आफ्नो कुरा होइन। जनताले अस्ति जेनजीमै पनि हामीले खुलस्त भनेका छौँ नि, होइन? तपाईँहरूले एउटा राज्यलाई परिवर्तन गर्ने गरी सोध्नुहोस्, भएन नि त। त्यहाँ पनि हाम्रो अहिले असहमति छ नि, त्यत्रो विद्रोह हो, तर खै त परिणाम त केही छैन नि त। जनयुद्धमा पनि भएको त्यत्रो परिवर्तन केही भयो, तर त्यसले जनताको जीवनमा जो परिवर्तन ल्याउन खोजेको थियो त्यो चाहिँ असफल भयो नि, त्यो चाहिँ भएन। त्यसकारण त्यसलाई परिपूर्ति गर्ने गरी जानुपर्छ भन्ने अन्तर्गत जाँदा जनताकै अनुमति छ हामीलाई।
के अब हामीले विप्लवलाई पनि प्रचण्ड 2.0 भनेर चिन्ने?
होइन होइन, त्यो त विभिन्न क्षेत्रबाट हामीले भनेका छौँ, विभिन्न राजनीतिका विभिन्न पक्षहरू छन्, त्यसलाई जोड्न सक्नुपर्छ। आजको दुनियाँमा यदि रेभोल्युसन गर्ने हो र राज्य सत्तालाई जनताको हातमा ल्याउने हो भने हामीले एउटा तरिकाले मात्रै जान्छु भने त्यो सम्भव छैन।
अब बन्दुकको जमाना गयो, ब्यालेटतर्फ फर्किनुपर्छ भन्ने हो, त्यो बुद्धि फिर्या हो।
अनि यसका विभिन्न भाव, मैले बन्दुकको चर्चा मलाई किन त्यति जाँगर छैन भन्नुहुन्छ नि, यहाँ तपाईँको चाहिँ जहाँ गए पनि बन्दुकको कुरा चाहिँ उठिहाल्छ, खास गरी माओवादी हामीसँग नै उठ्छ, त्यसैले त्यो बारेमा मैले धेरै भन्नु छैन।
अलि बढी मोह विप्लवको बन्दुक नै हो।
होइन, यो मोहको
मैले अघि बेहोरामा भूमिकामा पनि बाधेँ, तपाईँ सहजभन्दा सङ्घर्ष नै रोज्ने मान्छे हो धेरै।
हाम्रो होइन, मोहको कुरा होइन, त्यो हाम्रो चाहिँ नीतिको कुरा र बाध्यताको कुरा पनि थियो। अब विश्वको कुरा गर्नुहुन्छ भने बन्दुकको महत्त्व झन् बढेको देख्छु म चाहिँ, विश्वको कुरा, हाम्रो कुरा होइन है।
विश्वमा त देखिन्छ।
विश्वमा किन देखियो भन्नुहुन्छ भने त्यति बेला सोभियतसँग र अमेरिकाको बिचमा भएको आणविक हतियार निशस्त्रीकरण सम्बन्धी सम्झौताबाट फर्किसके र अमेरिकाले भर्खर रसियाले एउटा आणविक हतियारको प्रयोग गर्यो र त्योभन्दा माथि गएर अमेरिकाले अर्को गर्यो, भर्खरै चाइनाले पनि गर्यो। भनेपछि हामीलाई त बन्दुकको कुरा गर्न के जरुरी छ र? हामी तसँग त के छ र? हामी त आफ्नो अधिकारलाई लडिरहेको मान्छे हो नि, हामी त यस जनताकै बिचमा छौँ भने हामीलाई किन धेरै बन्दुकको कुरा सोध्ने?
भर्खरैसम्म त बन्दुकै थियो नि,
जो होइन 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 त मैले यहाँ तपाईँहरूलाई न त्यो छोडिदिनु न, त्यो कुरा के छ भन्दाखेरि जो सत्तामै बसेर पनि बन्दुक नयाँ बनाउनेमा चित्त बुझिसकेका छैन र अहिले नक्षत्र war, star war, space war, अब सेना लगेर अमेरिका र रसियाले कहाँ राख्न थालिसक्यो भन्नुहुन्छ भने भूपग्रहमा राखेर पृथ्वीभित्र हान्ने, अब पृथ्वीबाट पृथ्वीमा हान्नेमा चित्त नबुझेर सिधै अन्तरिक्षबाट यता तपाईँको चाहिँ पृथ्वीमा हान्ने तयारी गरिरहँदा हामीलाई किन सोध्नु पऱ्यो बन्दुकको कुरा?
भर्खरसम्म त बन्दुकमा पालिस लाउँदै हुनुहुन्थ्यो, कतिपय त अझै पनि होला। पृथ्वीमा
बरु अलिअलि यहाँको तपाईँको सत्तासीनहरूलाई सोध्नु पऱ्यो के गर्दैछौ भनेर। हामी त जनतामा छौँ होइन, तर बन्दुकको कारणले हामी अहिले त हामी ब्यालेटको कुरा गर्दैछौँ नि,
बन्दुक कि ब्यालेट? बन्दुक बिर्सनु भयो अब।
त्यो छोडौँ कि बन्दुकको कुरा मसँग चाहिँ नगर्नुहोस् न।
हिजो खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो संसद, आज त्यही संसदको व्यापारी भन्लान् नि फेरि तपाईँलाई विप्लवजी।
होइन होइन, मैले धेरै अब अहिले कस्तो छ, कस्तो रमाइलो कुरा छ भन्नुहुन्छ भने तपाईँहरूले त सहजै सोध्नुहुन्छ, तर हाम्रा मित्रहरूले चाहिँ जे सजिलो हुन्छ जनतालाई त्यही भनिदिइराख्नु भएको छ। यो विप्लवसँग नलाग किन भन्दा संसदवादी भयो, यो विप्लवसँग नलाग किन भन्दा यसले त भित्रभित्रै लड्ने तयारी गर्दैछ। अब यहाँ कुरा के छ भन्नुहुन्छ भने अब जे भनेर पनि हैरान पार्ने बेला मेरो तपाईँहरूलाई आग्रह के छ भने तपाईँहरूको
टुक्र्याउँदा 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 विप्लवलाई त एउटा छेउमा पारिदिइसक्यो त कुरा लाएर।
ठिकै छ त, विप्लव त तयारी छ नि। यो देशको राजनीतिमा अहिले नेकपा त नभई नहुने त भएकै छ नि। अब रिसाउनुहुन्छ, एकता नगर्दा पनि धोका भयो भन्नुहुन्छ, पार्टी दर्ता गर्दा पनि धोका भयो भन्नुहुन्छ। हामी त आफ्नै बाटो हिँडिरहेको छौँ त, सहकार्य गर्छौँ हामी सँगै उभिएर एउटै मञ्चबाट होइन, ठिकै छ। होइन हामी स्वतन्त्र छौँ, ठिकै छ होइन। त्यस कारण चाहिँ नेकपा त नेकपा आफ्ना कुरा पनि छन्, तर नेकपा नभई नहुने पनि त छ नि।
अर्को कुरा के विप्लवजी, अर्को कुरा जस्तो प्रचण्डसँग वार्ता गर्दा 1 to 1 वार्तामा प्रचण्डै चाहियो अरे तपाईँलाई होइन, त्यो पनि चर्चा निकै भयो। अनि एमालेसँग वार्ता गर्दा के नामका थापा र कोसँग पनि पुग्यो अरे, निकै चर्चा भयो। अनि किन तपाईँ उहाँ चाहिँ प्रचण्डै चाहिने अनि एमालेमा चाहिँ ओली नचाहिएर सूर्य थापाले पनि कुरा मिल्ने?
होइन, त्यही त मलाई हाँसो लाग्छ होइन, त्यही त होइन।
माओवादीका साथीहरूले भन्थे क्या हामीसँग।
मैले भने कि त्यो दुई दिन नटिक्ने कुरा गर्दाखेरि आफैलाई घाटा हुन्छ। राजनीतिको एउटा विशेषता त हो, तर नेपाली जनता आजित भइसकेको विशेषता हो त्यो। आजबाट भोलि तपाईँको सत्य हुँदैन भने त्यो कुरा किन गर्ने? त्यस्तो केटाकेटी कुरा गर्नु हुँदैन भनेर मैले साथीहरूलाई भन्छु। तर पनि केही छैन, उहाँहरूले त लेखेका कुराहरू भनेको कुरा हाँस लाग्छ। मैले भने नि एकता किन नभएको रे भन्दाखेरि तिनवटा कुरा। एउटा, विप्लव चाहिँ भद्रकालीमा गएर सेनासँग साँठगाँठ गर्यो, त्यसकारण नै यता आएन, नम्बर 1 बाहिर भनेको। नम्बर 2 एमालेसँग गएर तपाईँको चाहिँ सदस्य भए पनि हुन्छ भन्यो, नम्बर 2। अब नम्बर 3 चाहिँ प्रचण्डसँग चाहिँ प्रधानमन्त्री र अध्यक्षमा आयो, नम्बर चाहिँ 3। नम्बर 4 के छ भन्नुहुन्छ भने होइन सिद्धान्त आदि त्यो कुरामा बढी अडान लियो। यो कुराहरू जो छन् नि, कैयौँ कुराहरू कस्तो लाग्छ मलाई भन्दाखेरि 2 घन्टा 2 दिन पनि नटिक्ने कुरा छ क्या यो।
तर ठ्याक्कै आज म तपाईँको मुखबाटै सही सुन्छु र मेरा दर्शकलाई पनि सुनाउँछु। प्रचण्डसँग विप्लवको कार्यगत एकता वा चाहिँ एकता कहाँनिर गएर समाप्त भयो, किन सहमति जुटेन?
होइन, यस्तो छ कि यो समाप्तै अहिले पो भएन त, समाप्तै भयो पनि भन्नु हुँदैन नि, अहिलेको लागि त सिद्धियो।
सही कुरा सुनाउ न तपाईँको मुखबाट। अहिलेका लागि त समाप्त भयो। कहाँनिर के कुरामा टुङ्गिएन ठ्याक्कै सही बताइदिनुहोस् न।
त्यो कुरामा होइन दुई तिनवटा कुरा जस्तो होइन, सङ्गठनको कुरा हो मात्रै होइन, त्यहाँ तिन चारवटा कुरा छन् मैले तपाईँहरूलाई भन्ने कुरा।
तपाईँले के खोज्नु भएको थियो महासचिव माओवादीमा?
नम्बर 1 कुरा सिद्धान्तको विषय, विचारधाराको विषयलाई हामीले जसरी सजिलै लिने दिने जस्तो गर्छौँ नि, त्यो कुरा चाहिँ मिल्दैन। उहाँहरूलाई मैले भनेको कुरा माधव कम्युनिस्टसँग पनि कुरा भएको थियो। हल्ला के गरे हामीले अहिले माओवादी त्यहाँ हिजोका साथीहरूले माधवजीहरूले भन्नुहुन्छ भने ल विप्लवले त मार्क्सवाद पनि नभए हुन्छ भनेर भन्यो भयो। अब हेर्नुहोस् है, हाँसो लाग्छ कि त्यहाँ भएको कुरा के थियो भन्नुहुन्छ भने मार्क्सवाद, लेनिनवाद, माओवाद अथवा त्यो विचारधारा जो छ नेपालमा त हाम्रो जीवन त माओवादसँग जोडिएको हो नि। हाम्रो आदर्श, हाम्रो बलिदान। हामीले के भन्थ्यौँ भन्नुहुन्छ भने आजको युगमा जसले माओवाद मान्दैन त्यो कम्युनिस्ट हुन सक्दैन, जसले माओवाद मान्दैन त्यो मार्क्सवादी पनि हुँदैन। र अहिलेको साम्राज्यवादसँग लड्नको लागि, अहिलेको प्रतिक्रियावादीहरूसँग लड्नको लागि मार्क्सवादले पुग्दैन, लेनिनवादले पुग्दैन, माओवाद चाहिन्छ। माओवादले मात्रै होइन, नेपाली विशेषतामा मौलिक विचार चाहिन्छ भन्ने हामी अब अहिले मार्क्सवाद लेनिनवादमा मात्रै जाने भन्दाखेरि हाम्रो कुरा मिलेन। मैले भने कि त्यो कुरा हुँदैन। उसो भए त मार्क्सवादै नमाने भयो नि त। यो भनेको के मैले माओवाद नमान्ने हुन्छ भने त मार्क्सवाद पनि किन मान्नु पर्यो भन्ने तर्कलाई अहिले लगेर कहाँ भन्ने भन्दा लौ मार्क्सवाद नमाने पनि हुन्छ, यस्तो फट्याइ गर्नु हुँदैन।
ए ए ए
मैले भनेको त्यो नम्बर 1। त्यस कारण त्यो विषयमा त हामीले एउटा बहसको विषय बनाउनु पर्छ नि त। उहाँहरूको कुरा उहाँहरू जानु हामीलाई केही छैन, तर
तपाईँको दाबी कहाँ थियो? तपाईँको पोजिसन के हुन पर्थ्यो त्यहाँ माओवादीमा यदि एकता भएको भए?
अहिले हाम्रो त्यो माओवाद चाहिँ राख्नुपर्छ त्यहाँ। अर्को माओको त्यही त, त्यो माओवाद मात्रै होइन, हामीले संश्लेषण गरेका एकीकृत जनक्रान्तिको कुरा छ, अरूको 21औँ शताब्दीको जनवादको कुरा छ, उहाँहरूको यस्ता विषय पनि छलफलमा त राख्नुपर्छ नि त होइन।
प्रचण्डले त पहिल्यै त्यागिसकेका माओवाद थियो।
उहाँहरूले जनताको बहुदलीय जनवाद भन्नुहोला होइन, यी विषयलाई कम्तीमा अध्ययन छलफलको विषय बनाएर पार्टीमा त राख्नु पऱ्यो नि त। मार्क्सवाद लेनिनवाद मात्रै राख्नु चाहिँ उहाँहरू तयार हुने एक प्रकारले पिर मान्नुहुन्न भने एमाले करण जस्तै भयो नि त। अहिले केपीजीलाई सँग जाँदाखेरि उहाँहरू के भन्नुहुन्छ कैयौँले भन्दाखेरि एमालेको अहिलेको सिद्धान्त र नेपाली कम्युनिस्ट पार्टीको अहिलेको सिद्धान्तमा के फरक छ त? उस्तै त छ, क्रियाकलाप पनि के फरक छ त? होला न आफ्नो कुरा।
हुँदा नेपाली कम्युनिस्ट पार्टीमा सबै एमालेका अनुहार मात्र देखिन्छन् मञ्चमा।
त्यसै सिद्धान्त त नीतिगत ढङ्गले हेर्ने हो भने त विगतको माओवादी केन्द्र त एमालेकरण भयो नि त सिद्धान्तमा त। अब पछि के गर्नुहुन्छ त्यो उहाँको कुरा, त्यही पनि त्यो त्यही त।
हँसिया हतौडा गयो, माओवादी नामै गयो, स्टारमा चलियो।
अब त्यसमा जस्तो कि मैले भने अब एउटा पक्षले चाहिँ नभई नहुने, एउटा पक्षले त्याग्नै पर्ने गर्दाखेरि त्याग्दा के त्याग्ने भन्दाखेरि जो बलिदान क्रान्तिसँग जोडिएको छ त्यो विषय त्याग्दाखेरि जनतालाई पनि त चित्त दुखेका होलान् नि। त्यस कारण सिद्धान्तको कुरा त्यो। सङ्गठनमा हामीले भनेको कुरा के हो भन्नु चाहिँ सिधै कुरा, अहिले नै तुरुन्तै छोड्नुहोस् यो होइन, तर एउटा समय आयो नयाँ पुराना पुस्ता सबै नेपालभरि बहस छ नि त। बहस भएको कुरा मैले राखेको कुरा के हो भने सम्मानित भूमिकामा, निर्देशक भूमिकामा तपाईँहरू बस्नुहोस्, बस्नु राम्रो हुन्छ। अब हामीले त आफ्नो आफ्नो पार्टी चलाएको छौँ, बस्नै पर्छ भनेर भन्नुहुन्न नि त, हामीले त आफ्नो धारणा राख्ने हो नि। अहिलेको एकता हुँदाखेरि चाहिँ एउटा निश्चित समयपछि चाहिँ हामीले नयाँ टिमबाट होइन, नयाँ एउटा टोली बनाएर, कमिटी बनाएर काम गर्दा अझ प्रभावकारी हुन्छ भनेको कुरा हो। त्यो विप्लवलाई अध्यक्ष ल्याऊ भनेको कुरा मात्रै होइन नि त्यो। त्यसै एउटा आन्दोलनले नयाँ पुनर्गठनको माग गरेको छ। त्यो त मैले त अब पुराना प्रतिष्ठित एउटा सम्मानित नेताहरूलाई त हामीले रिक्वेस्ट गरेको कुरा हो नि। त्यो मान्ने नमान्ने त सबैसँग अधिकार छ। अब उहाँहरूलाई त्यो कुरा भएन नि, हामीले नीतिगत कुरा त्यो कम्युनिस्ट आन्दोलनलाई न्यू कम्युनिस्ट सेन्टर हामीले भनेको नयाँ कम्युनिस्ट केन्द्रको अवधारणामा जान जरुरी छ।
अध्यक्ष मागेका चाहिँ होइन त्यो।
अनि विगतका हाम्रो समीक्षा गर्नुपर्छ। अहिले गऱ्यो भने के भन्यो भने नेपाली जनताले चाहिँ त्यसलाई स्वीकार गर्छन्, मन पराउँछन्, सही हुन्छ भन्ने कुरा पनि हेर्नुपर्छ नि।
माओवादीमा भित्रिँदै गर्दा वर्षमान र जनार्दनहरू लागेर चाहिँ पुराना मुद्दालाई बेउत्याउनका निम्ति सक्रिय बन्थे भन्ने हल्ला चलाइन्थ्यो। अहिले जनार्दनै पार्टीबाट बाहिरिनु भएको छ। जनार्दनजीसँग भेट भयो होइन तपाईँको?
हो भयो।
जनार्दनजी माओवादीबाट बाहिरिनुलाई चाहिँ तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, त्यो उहाँहरूभित्रको अन्तर्विरोध हो होइन, त्यसलाई हामी त्यो किनकि उहाँहरूभित्र थुप्रै स्वाभाविक ढङ्गले पार्टीमा बहस हुन्छन्, तर अहिले सबभन्दा धेरै बहस भइरहेको मध्येमा नेपाली कम्युनिस्ट पार्टी पनि हो होइन, उहाँहरूको आफ्नो कुरा हुन्। त्यसमध्येमा जनार्दनजीको प्रभाकरजीको पनि आफ्नो बहस थियो त्यो देखिन्छ, त्योबाट उहाँ सहमत हुनु भएन, निस्किनु भयो।
ठिक गर्नुभयो जनार्दनले?
त्यो त उहाँहरूको कुरा हो, त्यो त मैले यो ठिक र त्यो गलत भन्ने कुरा भएन नि।
जनार्दनले जुन किसिमको दाबी गर्नुहुन्थ्यो उहाँसँग जाँदाखेरि त हुटेक्याउले आकाश थामे जस्तो देखियो, उहाँको पछाडि धेरै मोर्चा त देखिएन, आफ्नै जिल्लामा कालो झन्डा देखाइयो अस्ति।
त्यही त उहाँको मैले उहाँलाई बसेर होइन, जनार्दनजीलाई हाम्रो लामै कुरा भएको हो। मैले चाहिँ जुन पछिल्लो कदम उठाउनु भयो त्यो चाहिँ कम्युनिस्ट आन्दोलनको लागि र अझ हामी हिजो माओवादी भएर लडेर आएका नेता कार्यकर्ताको लागि सुहाउने र उपयुक्त कदम होइन।
तपाईँले भनिदिनु भएको थियो?
कम्युनिस्ट अवश्य कम्युनिस्ट पार्टी नै छोडेर, माओवादी त कुरै छोडेर कम्युनिस्ट पार्टी पनि छोडेर हिँड्ने जो कदम उहाँले उठाउनु भएको छ त्यो उहाँको त अधिकारको कुरा हो, तर त्यसले नेपालको क्रान्तिकारी आन्दोलन, माओवादी आन्दोलन, कम्युनिस्ट आन्दोलनलाई क्षति गर्छ, त्यो चाहिँ गलत कुरा हो। त्यो त्यसमा उहाँलाई हामीले भन्ने कुरा हो, तर उहाँले रिभाइभ सोच्नुहोस्, त्यो त उहाँको कुरा हो। किनभने सायद त्यसले पनि रुकुमका जनतालाई चाहिँ पीडित बनायो, नत्र प्रभाकरजीको पक्षमा जनमत राम्रै थियो, तर उहाँले जुन पछिल्लो निर्णय लिनुभयो त्योमा चाहिँ धेरै युवाहरू चाहिँ सन्तुष्ट देखिँदैनन्।
अपरिपक्व निर्णय भन्न मिल्छ?
अपरिपक्व होइन, त्यो अलिक बढी नै पछाडि हट्नुभयो, जो कुरा हामी माओइस्टलाई त्यो अधिकार पनि छैन कि, त्यस्तो गर्नु हुँदैन नि। बाबुरामजीलाई पनि मैले भनेको किन हिजो तपाईँको चाहिँ एउटा यङ अवस्थामा होइन, एउटा तपाईँको चाहिँ एकदम जल्दो बल्दो अवस्थामा माओवादीको कारणले हामी थापित हुने, माओवादीकै कारणले हाम्रो आदर्श र प्रतिष्ठा आर्जन गर्ने, अनि अहिले चाहिँ माओवादीलाई दोष दिएर अब माओवादी जनताले मन पराउँदैनन् भन्ने जस्तो तर्क गरेर पछि हट्नु भनेको आफ्नै इतिहासप्रतिको अवमूल्यन हुन्छ। त्यो चाहिँ गलत छ भन्नुहोस् न।
अचेल तपाईँको एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको उठबस र हिमसिम अलि बाक्लो हो।
कहाँ हिमचिमै छैन, के हिमचिम छ र? मलाई त्यो त एउटा छलफल त हाम्रो चाहिँ अस्ति मञ्चमा गयो कुराकानी भयो, सन्दर्भ अनुसार भेटघाट हुन्छ।
कति तपाईँलाई त विप्लव त नेकपा एमालेकै कार्यकर्ता नेताभन्दा पनि बढी उत्तेजित भएर कति मिठो भाषण गरिदिनु भयो एमालेको पक्षमा भनेर चर्चा छ बजारमा।
एमालेको बारेमा मैले जे भने म शुभकामना गर्न दिएको हो, मैले शुभकामना दिएँ नि, र एमालेको पोजिटिभ कुरा आजको दिनमा जे हो त्यही कुरा मैले भने। म शराब दिन गएको त होइन नि, त्यहाँ अर्का मञ्चमा गएर आफ्नो कुरा गर्न गएको होइन नि, मैले त एमालेलाई शुभकामना गर्न दिएर गएको हो नि।
एमालेप्रति यति लचक विप्लव आज, त्यसको रहस्य के हो?
लचक होइन, लचकको सत्य कुरा हो। मैले दुईवटा कुरा गरेँ हो मैले। एउटा तपाईँको चाहिँ एमालेलाई जो एट्याक भएको छ त्यो उसले गरेका गल्तीभन्दा बढी भएको छ, ठिक छ। अरू तपाईँको बिचका घटनाहरू, भ्रष्टाचारका केसहरू छानबिन गर्नुहोस्, त्यो ठिक छ। तर अब जसरी गरिरहेको छ त्यसको पछाडि चाहिँ कतै न कतै एमाले राष्ट्रिय स्वाधीनताको बारेमा पछिल्लो समय जो तपाईँको नाकाबन्दीको समयमा, लिपुलेकको विषयमा र अहिले भर्खरै बेजिङ परेडमा जो खालको आफ्नो विषय प्रस्तुत गर्यो त्यसले पनि के गरिरहेको छ भन्दा यो घटनामा चाहिँ काम गरिरहेको छ। त्यो कुरा मैले राखेँ। त्यो कुरा केबीजीको कुरा गरे होइन नि, मैले केबीजीको मात्रै गरे होइन नि, त्यो आम नेपालका एमाले समर्थक, कम्युनिस्ट समर्थक जनताहरूसम्मको भावना हो नि त्यो। त्यो त्यहाँ तपाईँको जरुरी छ नि त्यो कुरा। कम्युनिस्ट भएर बिग्रियो भन्ने होइन नि। नेपाली जनताहरू त 70%, 77% कम्युनिस्ट समर्थक जनता छन्, तिनलाई निराश हुन दिनुहुन्न नि। उनले त इमान्दारीपूर्वक राष्ट्रिय स्वाधीनताको पक्षमा लडेका छन् नि, उभिया छन् नि।
तर एमालेलाई त धेरैले भन्छन् उसको राष्ट्रवादी छवि भन्या चाहिँ सत्ताको भर्याङ मात्रै हो।
जे भने नि अरूले त्यही पनि त सकेको छैन नि त, बोल्नै सक्दैन, आ गर्नै सक्दैन कहीँ कम्युनिस्ट भन्ने नेता भन्ने। त्यो हिसाबले त त्यति त भन्यो नि त, त्यो पोजिटिभै कुरा त्यही त उठाउनु भयो नि त त्यो।
साङ्घाई कोअपरेसनमा पनि लिपुलेको कुरा उठाउनु भयो उहाँले।
अनि त्यो
72 सालको भूकम्पको बाटो टकटकिन पाएको थिएन, लिपुले कालापानीको कुरा आयो।
अनि हामीले त हेर्दाखेरि त के हेर्ने भन्दा मनमा कसको के छ हामीलाई के थाहा। हामीले त नेपालीहरूले हेर्ने त अगाडि मञ्चमा कसले के अभिव्यक्त गर्यो भन्नेबाट हेर्दाखेरि त्यो अर्को कुरा,
हिजो त दलाल पुँजीवादको नाइके भन्नुहुन्थ्यो तपाईँ ओलीलाई नै।
अर्को कुरा पनि मैले उहाँहरूको बारेमा अहिले सर्वपक्षीय सरकार बनाउने, सर्वपक्षीय अन्तरिम सरकार बनाउने भन्ने पनि हामीले भनेका हौँ, एमाले पनि भनेको छ, त्यो पनि ठिकै कुरा हो। अहिलेको निकासको लागि होइन सुशीलाको सरकारभन्दा त्यो चाहिँ उत्तम विकल्प हो, त्यो पनि एमाले भनेको छ, राम्रै कुरा हो। त्यो अरूले किन नभन्ने त, अरूले पनि भन्नु पऱ्यो नि होइन। वास्तवमा अहिले अराजनीतिक सरकार बनेको छ र कसरी सरकार बनिराखेको छ, बनेको साथीहरूप्रति मेरो उ छैन, चिने जानेकै मित्रहरू हुनुहुन्छ, तर कसरी बनिराखेको छ भने कसले बहस गरिरहेको छ त्यहाँ, कसले सुझाव दिइरहेको छ। अनि एकातिर राजनीतिक दलका मान्छेहरूलाई पनि त्यहाँ तपाईँको कतै न कतै जोडे जस्तो देखिने, अर्कोतिर तपाईँको चाहिँ अपुरो पनि भइराख्ने तर थपिराख्ने जो भइरहेछ त्यसले त निकासतिर त लाँदैन नि त। त्यस हिसाबमा अलिकति कुराहरू त्यहाँ मिलाएको छ, त्यही कुरा त मैले गरेँ। अनि मैले एमालेको बारेमा के नभएको प्रशंसा गरेँ,
प्रचण्डसँग रिस फेर्नका लागि अलिअलि लसिनु भएको एमालेतिर भन्छन् धेरैले।
होइन, के को रिसै छैन प्रचण्डजीसँग अहिले पनि कुरा गरौँ भन्ने खबर आइरहेको छ। हामीले के भने आज माओवादीका पूर्व माओवादीका साथीहरूले जो बुझ्नु भएको छ त्यो पनि भ्रम हो। कम्युनिस्टहरूले त लगातार संवाद पनि गर्ने हो, आफ्ना कुरा मिले एकता पनि गर्ने हो, मोर्चा पनि गर्ने हो, हुँदैन भने होइन स्वतन्त्रतापूर्वक यात्रा पनि गर्ने हो।
प्रचण्डले त चाहन्छन्, तर त्यो तल्लो पङ्क्तिका केही लेयरले चाहिँ तपाईँलाई चाहँदैनन् हो, त्यसमा सत्यता छ?
होइन, अब यो कुरा मैले भन्दिनँ कि यो कुरा त प्रचण्ड कम्युनिटीले भन्नु पऱ्यो नि, यो कुरा त अरू त्यहीँको साथीले भन्नु, मैले त भन्ने होइन नि। तर यो कुरा साँचो हो कि 70% भन्दा बढी होइन माओवादी पृष्ठभूमिका इमान्दार नेता कार्यकर्ताले एकता चाहनुहुन्छ। तर म यसो हेर्छु, धेरै आरोप पनि लाउनु छैन, तर केही साथीलाई चाहिँ यो विप्लवहरूसँग एकता भयो भने चाहिँ भने जस्तो चाहिँ छ होइन, त्यसैले त्यो छ नि, त्यो भएर त नभा नभा लेख्नुहुन्छ, नत्र किन लेख्ने त्यो त भद्रकालीमा गयो भने लेख्ने मान्छे के पिबिएमले लेखिरहेको छ कि कस्तो पिबिएम हो त्यो?
माओवादीभित्र
म त्यो प्रचण्डजीले पनि भन्नुहुन्छ कि भन्नुहुन्न केही, म एकचोटि लेखे त हुन्थ्यो, अनि त्यसपछि गएर भन्नुहुन्छ अर्को अर्को सैनिक कु गर्नु खोज्यो भने के भने आयो, अनि त्यसपछि एमालेमा त ल सदस्य भए पनि मान्छेहरू विप्लव के भने आयो?
माओवादीकै एक्सर्साइज त गर्नुभएको थियो नि होइन,
कोसँग
जङ्गी अड्डातर्फको एक्सर्साइज अलिकति।
एक्सर्साइज गर्नै पर्दैन, मैले त बाहिर अपिलै गरेको छु त, नेपाली सेनाले हामीलाई साथ दिनुहोस्, हामी यो देश बनाउँछौँ त हामीले भनेकै छौँ नि, हामी साँच्चै गरेर देखाउने मन छ, त्यसैले त यो काम गरिरहेको छौँ हामीले। अघि तपाईँले भन्नुभयो जस्तो हामीले देशले माग गर्दाखेरि जुनसुकै खतराको बाटो पनि हामी हिँडेकै छौँ, जनताले भन्दा हामी ल संसदबाट पनि देशको नेतृत्व गर्छौँ हामीले भनेकै छौँ। त्यो स्थितिमा एक सबैले मौका पाउनुभयो, नेकपालाई पनि एकचोटि मौका दिनुहोस् न, हामीले सबैलाई भनेकै छौँ नि। नेपाल आर्मीलाई हामीले जम्मा गरे कर खाएर चलिराखेका आर्मीलाई हाम्रै आर्मीलाई हामीले किन नभन्ने थियो, त्यो त हामीले भनेकै छौँ नि।
जेनजी विद्रोहको कुरा गर्दाखेरि चाहिँ धेरैले धेरैको आलोचना गर्दैछन् आज होइन, प्रहरी सङ्गठनले त हातै उठाएर हिँड्यो, नेपाली सेनाको भूमिका कस्तो रह्यो?
अहिले म नेपाली सेनाको बारेमा धेरै कुरा भन्न चाहन्न। अहिले नेपालमा अलिकति स्टेबल फोर्स होइन, अलिकति स्थिर शक्ति भनेको आर्मी हो। दलहरूलाई यहाँ धुलोमा पछारिसके, दलले भनेपछि देश नचल्ने जस्तो भइसक्यो, नेताहरू हेर्नुहोस् है देखिहाल्यो।
देखिहाल्यो नि, भागाभागै भयो।
अब आर्मीलाई एट्याक सुरु भएको छ, आर्मीलाई पनि ध्वस्त पार्नु भनेको नेपाललाई होइन असफल राष्ट्रमा बदलेर अन्तर्राष्ट्रिय शक्ति केन्द्रले आफ्नो स्वार्थ सिद्ध गर्ने खेल चलिरहेको छ। तर नेपाल आर्मीले गम्भीरतापूर्वक सोचोस्, हामीले भन्ने कुरा त्यो छ नि।
तर उच्चस्तरीय जाँचबुझ आयोगले चाहिँ आर्मी चिफलाई नै बोलाउने कुरा गर्दैछ, अशोक राज सिगदेललाई चाहिँ बयानका लागि।
अब त्यो त छुट्टै कुरा भयो, त्यो हामीले अहिले यहाँ धेरै भन्ने कुरा होइन। तर एउटा कुरा साँचो के हो भने सिंहदरबार बचाउन चाहेको भए होइन, त्यहाँ एउटा तर्क छ मान्छे धेरै मर्थे भन्ने आर्मीको, त्यो होला पनि उनीहरूको विश्लेषण। तर मलाई के लाग्छ भने यो एउटा प्रश्नहरू त मान्छेको मनमा छन्, तर अब यो प्रश्नहरूतिर दौडाएर अहिले नेपालमा थोरै तपाईँको राष्ट्र रक्षाको लागि स्टेबल फोर्सलाई अहिले हामीले विवादमा धेरै तान्नु हुँदैन,
उसको भूमिका स्वाभाविक नै थियो। त्यसो भए
अहिले यता त्यता धेरै जानुहुन्न। अब अहिले नेपाल एउटा ठाउँमा आइपुगेको छ, अब राजनीतिक निकासतिर लानुपर्छ, क्रमशः यो बहसहरू हुँदै जान्छ।
23 गतेको नैतिक जिम्मेवारी तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीले लिनुपर्ने कि नपर्ने?
अवश्य
बयानका लागि जान इन्कार गर्दै हुनुहुन्छ एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री ओली र लेखक।
होइन। अब यसको लागि कस्तो छ हेर्नुहोस् भने सरकारले पनि त्यो हैसियत राख्छ कि राख्दैन होइन, अनि आयोगहरूले त्यो हैसियत राख्छन् कि राख्दैनन्। त्यसको लागि नागरिकसँग अनि नेपालको चाहिँ राजनीतिक आन्दोलनसँग सरोकार राख्ने गरी सोचियो कि सोचिएन, यस धेरै विषय छन् नि। त्यसकारण अहिले गएकै साथीहरू विवादमा छन् नि त, त्यसो भन्ने हो नि त। मन्त्री भएकै साथीहरू दैनिक भ्रष्टाचारको विषय उठिरहेको छ, जसलाई भ्रष्टाचारी भनेर चाहिँ उहाँ तान्न खोज्नु भएको छ, आफै तपाईँको विवादमा परिराख्नु भएको छ। त्यसकारण नेपालको राज्यको पुनर्संरचना त निकै उच्च स्तरबाट गर्न जरुरी छ।
केपी शर्मा ओली बयानका लागि जानुपर्छ कि पर्दैन?
यो विषय मैले भन्ने कानुनको मातहतमा सबै हुन्छ, तर अब त्यो कानुन लागू गराउने संस्थाहरू होइन, त्यसपछि उहाँलाई बोलाउने निकायहरू, त्यसको बारेमा कुन तहको समझदारी छ, कुन तहले तपाईँको त्यो निर्माण गरेको जस्ता विषय त बाँकी नै छन् नि।
तर विगत चाहिँ रायमाझी आयोगको विगत त्यति राम्रो रहेनछ। पूर्व राजा ज्ञानेन्द्रलाई बयानका लागि बोलाउनै सकिएनछ, मल्लिक पनि त्यस्तै देखियो।
अनि मल्लिक आयोगदेखि भन्नुहोस् न, पञ्चायतको पछिको मल्लिक आयोगदेखि लिएर पछिल्लो 64 पनि थुप्रै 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 विवश विषयहरू छन्।
साई आयोगले त अलिअलि केही मान्छेलाई त थुन्यो के छ
नेपालमा नर्मल्ली कस्तो बुझाइ पनि छ भन्दा आयोग बनाउनु भनेको होइन मामिलालाई पानी हाल्नु हो, त्यसलाई तपाईँको चाहिँ डाउन गर्नु मात्रै हो भन्ने बुझाइ पनि छ कि।
ओलीको र गृहमन्त्री लेखकको बयान लिने हैसियत राख्दैन यो आयोगले, होइन?
त्यही त मैले भने नि, राख्ने गरी सोध्नुपर्छ। त्यो राख्ने भनेको कुरा कस्तो हो भन्नुहुन्छ भने हेर्नुहोस्, अब जेनजीले जे विषयहरू अगाडि सारेको करप्सनको विरुद्धमा, राष्ट्रघातको विरुद्धमा, संविधानको पुनर्लेखनको पक्षमा, अनि प्रत्यक्ष कार्यकारी शासकीय स्वरूपको बारेमा जस्ता विषय त बहसै छैन त। अनि त्यो केपीजीलाई मात्रै बोलाउनु खोज्ने पनि त त्यो मिल्दैन नि। ओभरअल जेनजीका प्रस्तावमा गए पो समग्रमा मिल्छ त, होइन? एउटा मात्रै कसैलाई प्रतिशोध साध्न खोजे जस्तो सरकारको काम त्यो होइन नि। सरकारले त भ्रष्टाचारीको कुरा उठाउनु पर्यो, आयोग बनाउन हामी एकचोटि जाँदै पनि छौँ, सरकारसँग छलफल पनि गर्दैछौँ अझै,
एउटा अर्को प्रश्न खरो रूपमा तपाईँमाथि तेर्सिया छ आज। प्रचण्डलाई छोडेर नयाँ पार्टी बनाउनु भयो, यसो फर्केर हेर्दा प्रचण्ड र तपाईँमा अबको दिनमा के फरक देखियो? आखिर गन्तव्य त त्यही रहेछ नि।
होइन नि? हामीले त अहिले पनि नेपाली विशेषताको समाजवाद, त्यसको लागि एकीकृत जनक्रान्ति, त्यसको लागि असल कम्युनिस्ट पार्टी, त्यसको लागि आत्मनिर्भर अर्थतन्त्र सहितको समृद्धि, देशको स्वाधीनता हामीले अगाडि सारिराखेकै छौँ नि।
माओवादी आन्दोलन यदि विद्रूप र बदनाम हुनुमा प्रचण्ड बढी दोषी कि विप्लव पनि?
अब हेर्नुहोस्, यो कुरा कस्तो छ भन्दाखेरि त्यो कुरा हामीले बाहिर स्पष्ट गरेका छौँ। जब मैले आफैले केही विचलनहरू काठमाडौँमा देखेँ 64-65 पछि, र योले एक दिन त्यहाँ देखिएको आर्थिक विचलनहरू, त्यहाँ देखिएको सङ्गठनात्मक अराजकताहरू, होइन, सांस्कृतिक खालका चाहिँ विकृतिहरू जो आउन खोज्दै थियो, ती सबै कुराबाट हामीले देखिएको कुरा के हो भने यो माओवादी चाहिँ सायद जनताको आँखामा चाहिँ धेरै तल झर्छ भन्ने भएर हामी अलग भएका हौँ। त्यसैले त्यस्तो ठुलो बहस छ। अब त्योमा अहिले मैले यहाँबाट धेरै तपाईँको चाहिँ कुरो निक्लिन धेरै हामीले लिखित पनि गरिसक्यौँ, बहस पनि तपाईँसँग पनि धेरैचोटि बहस गरिसक्यौँ, कमी कमजोरीका कुरा
रोल्पामा पूर्व लडाकुको एउटा परिवार रोएको कथा हेरेको थिएँ क्या मैले।
हो।
यस्ता धेरै घाउहरू छन् रूपमा, जुन घाउलाई प्रचण्डले वा विप्लवहरूले चाहेको भए पुर्न सक्नुहुन्थ्यो, तर ती पुरिएका छैनन्।
रुकुममा, रोल्पामा होइन, हामी त लगातार छौँ। मैले नै भनेको यो कुरा, माओवादी हामीले यदि 64 पछि जनतासँग जोडिएर मेहनत गरेको भए र हामीलाई केही चाहिँदैन थियो, हामी माओवादी नै भएर दुःखको बेलामा साथ दिने जनताकै काखमा बसेर र उनीहरूको सुझाव अनुसार उनीहरूको विश्वास जितेर हामीले आफ्नो जीवनलाई पारदर्शी बनाउँदै एक्लै सुख भोगको चाहना हामीले राख्नुहुन्न कि सबै कार्यकर्ता जनतासहित जोडिएर मेहनत गरेको भए हाम्रा सबै घाइते शहीद परिवार, बेपत्ता योद्धाका परिवार, होइन, सायद हामी नेपालमा कसैले पनि ढाल्न नसक्ने एउटा अवैध किल्लाको रूपमा चाहिँ हामी खडा हुन सक्थ्यौँ।
तपाईँका कार्यकर्तामाथि अझै धेरै मुद्दाहरू छन्, कतिपय अझै पनि जेलमा छन्। नेता चाहिँ सम्झौता गर्दै हिँड्ने, यो कस्तो वर्गीय प्रेम हो?
त्यो होइन नि, हामी त लगातार सङ्घर्षमै छौँ नि। हामी अदालतमा लडिराखेका छौँ, हाम्रा कुरा उठाइराखेका छौँ। साथीहरू छुट्नु त भएको छ, त पुरै छुट्नु भएको छैन। त हाम्रो त तपाईँहरूले भन्नुभएको भन्दा जेलबाट साथीहरूले फोन गर्नुहुन्छ, दाइ तपाईँहरू निरन्तर लड्नुहोस्, हामी चाहिँ आफ्नो ठाउँमा जति त्याग गर्नुपर्छ तयार छौँ। अहिले यति बेला हिजोको नेकपा, हिजोको नेकपा, आजको नेकपा माओवादी जुन बाटोमा समर्पित भएर हिँडेको छ, होइन, हाम्रो छुट्टै स्कुल छ, तपाईँहरूले सोचेको जस्तो होइन।
अझै पनि कति छन् कार्यकर्ताहरू जेलमा?
यसमा रमाएर मान्छे लागेको छ। हामीसँग भयो सायद नेपालमा सबभन्दा धेरै युवाहरू भएको पार्टी हाम्रो अहिले पूर्णकालीन भएर लागिरहेको।
भित्र बस्दा पनि ऊ खुसी छन्। कतिजना जति होलान् तपाईँसँग हरहिसाब छ हाम्रा यति कार्यकर्ता थुनिएका छन् भनेर?
कोही अब त्यो छोडिदिनु, अब त्यो युवाहरू अहिले हामीसँग कोही पनि असन्तुष्ट छैन, कोही पनि तपाईँको चाहिँ निराश छैन। उत्साहका साथ एउटा गन्तव्यतिर यात्रा तय गर्ने शक्ति भनेको अहिले नेकपा माओवादीसँग छ। होला सङ्ख्या, सदस्य सङ्ख्या अरूले सोचे जस्तो नहोला, कमै होला, तर जति शक्ति छ उत्साहका साथ एउटा आफ्नो गन्तव्यतिर अग्रसर छ यो भन्नुहोस् न।
एउटा कुरा मैले तपाईँलाई सोध्नै पर्छ विप्लवजी। अस्ति एकजना माओवादी पदाधिकारीसँग मेरो कुराकानी भएको थियो टेलिभिजनमा।
हजुर,
तपाईँले यो नेकपा, नेपाल कम्युनिस्ट पार्टी होइन, पार्टी दर्ता गर्ने चरणमा प्रचण्डहरू हुनुहुन्थ्यो। अघिल्लो दिनको वार्तामा तपाईँ पनि सहभागी हुनुहुन्थ्यो अरे। दोस्रो दिन गएर नेपाल कम्युनिस्ट पार्टी तपाईँले दर्तै गरिदिनु भएछ, पार्टीको नामै छोड्यो विप्लवले भन्थे कि।
होइन नि, त्यो मैले भने नि, अब यसो धेरै त भन्नु हुँदैन, तर कोही एमालेकरण भएर गइहाल्ने, कोही अर्को करण भएर गइहाल्ने, कोही गैर कम्युनिस्टमा गइहाल्ने। निर्वाचन आयोगसम्म जाँदाखेरि हामीले नेकपा नै दर्ता गर्न खोजेका थियौँ।
त्यो त प्रचण्डले सार्वजनिक कार्यक्रममै मुस्कुराउँदै भने जस्तो पनि लाग्छ मलाई।
त्यो चाहिँ सुन्नुहोस् न, त्यसपछि अब नेकपा नै दर्ता गर्ने भनेर हामी गएका थियौँ। गएपछि अनि
नेपालबाट बिचरालाई नेपाली पुर्याइदिनु भयो तपाईँले।
त्यसपछि तपाईँको चाहिँ अनि त्यहाँ एउटा होइन नेकपा नेकपा धेरै भयो, एउटा नाम अर्को नयाँ थप्नु पर्यो हजुर भन्ने सबैको भएपछि के थप्ने त भन्ने हामीलाई चाहिँ चिन्ता थियो अथवा सोध्दै थियौँ। त्यही बेलामा माओवादी यसो हेरेको त कहीँ पनि छैन, नभए त्यो त हाम्रो गौरव हो नि। मैले अघि नै भने एउटा ताज जस्तो पनि हो।
सडकमा फालिएको छ त हामीले उठायौँ नि, गुलाबको फुलले उठाएर होइन, विगतदेखि लड्दै आएका क्रान्तिकारीहरूको शिरमा सजायौँ त के भयो त? माओवादी अहिले फेरि सडकबाट शिरमा
नेकपा नेपाल कम्युनिस्ट पार्टी र नेपाली कम्युनिस्ट पार्टी तपाईँका कारणले नेपाली बन्नु पर्यो अरे क्या प्रचण्डहरू।
हो, अवश्य हो, गाली पनि गर्नुभयो, गाली गर्नुभयो।
तपाईँ अगाडि अगाडि गएर दर्ता गरिदिनु भएछ।
हामीले तपाईँको कम्युनिस्ट पार्टी नेपाल भन्दाखेरि ए हामीले दर्ता गर्नु खोजेको नाम चाहिँ अब त्यो उहाँहरूले मात्रै सोच्नुहुन्न नि त त्यो कुरा त अरूले पनि सोचिरहेका हुन्छ नि। अरूले सोचेको कुरा त्योभन्दा अगाडि भयो भनेपछि थाहा पाएर लगेर अब भन्नुहुन्छ कि यस्तो कुरा गर्नु
प्रचण्डको अहिलेको अवस्था देख्दा तपाईँलाई मैले ठिकै गरेको थिएँ भन्ने लाग्छ कि सबै सकियो जस्तो लाग्छ?
होइन। हामी आफ्नो ठाउँमा एकदमै खुसी छौँ, हाम्रो जिम्मेवारी धेरै ठुला छन्। हामीले त पुराना अग्रजहरूलाई सम्मान गर्नुपर्ने ठाउँमा हामीले गरेकै छौँ, तर सम्मान र जिम्मेवारी फरक कुरा हो होइन। हामी यो देशको स्वाधीनता, जनताको अधिकारको बारेमा जति जिम्मेवार छौँ त्यो कुराबाट हामी चाहिँ पछाडि हट्न मिल्दैन।
मेरा चारवटा प्रश्न छन्, त्यसको सठिक जवाफ चाहन्छु म तपाईँबाट। भूमिगत हुँदा चन्दा आतङ्क मचाउनु भयो भन्ने आरोप छ, खुला राजनीतिमा आएपछि त्यसको हिसाब दिनु पर्दैन?
हिसाब हाम्रो जस्तो पारदर्शी नेपालमा कसैको छ जस्तो लाग्दैन। आतङ्क पनि हामीले कहिल्यै मचाएनौँ। नेकपा माओवादी लेबीबाट चलेको पार्टी हो। हाम्रा हरेक कमिटीहरूले अनुशासितपूर्वक लेबी तिर्छन् र हाम्रा बुद्धिजीवी साथीहरू, हाम्रा कैयौँ शुभचिन्तकहरूले दिएको लेबीबाट हामीले छुट्टा छुट्टै थुप्रै संरचनाहरू बनाएका छौँ।
सुशीला कार्की सरकारले यदि सम्पत्ति छानबिन गर्यो भने विप्लवको सम्पत्ति विवरण हेर्दा जनता तर्सिने त होइन?
नेकपाको हेऱ्यो भने चाहिँ तर्सिन्छन् होला। नेकपा माओवादीको सम्पत्ति आजको दिनमा जिन्सीमा चाहिँ मलाई लाग्छ तर्सिने खालको हुन पनि सक्छ।
कति जति हुनसक्छ क्यालकुलेसन गर्दा?
अनि अरू नगद होइन कि मैले भने तपाईँको चाहिँ जिन्सी त हामीसँग 300 रोपनीभन्दा बढी छ।
जिन्सी नि जमिन, बिल्डिङ, घरहरू पनि छन्, व्यापार पनि छ, पसलहरू पनि छन्, बिक्री केन्द्रहरू।
हो, छ उत्पादन केन्द्रहरू छन्। हामीले गरेको
अर्बभन्दा बढी नाग्छ होला होइन सम्पत्ति?
अवश्य हामीले गरेको श्रम हातमा फोका उठाएर काम गरेको चाहिँ नदेख्ने, तर हामीले बनाएको भव्य संरचनाहरू र जमिन मात्रै देख्ने हिजोको गाउँको सामन्ती प्रवृत्ति हो क्या त्यो। अर्काको श्रमलाई श्रमै नठान्ने, आफूले लुटेको धनलाई पनि धन ठान्ने, अर्कोले मेहनत गरेर आर्जन गरेको धनलाई चाहिँ धनै होइन भन्ने, कसरी कमायो आफै जसरी कमायो कि भनेर सोध्ने, यो एउटा विगतको पछौटे चेतना हो।
तपाईँले भन्नुभयो 300 रोपनी होइन, किनेको हो कि कब्जा गरेको हो?
अवश्य अहिले किनेको, हामीले किनेको लिजमा लिएको र अहिले त लिजमा लिएको हेर्नुभयो भन्दा 300 कहाँ मलाई लाग्छ 1000 रोपनीभन्दा बढी छ।
त्यतिमा खेती भइरहेछ।
हो, उत्पादन भएको छ, नमुनाकृत उत्पादनहरू भएका छन्।
विप्लवको मात्रै सम्पत्ति सार्वजनिक गर्नु पर्यो भने?
तयारै छ भने मेरो त के छ, मेरो भर्खर अस्ति मात्र 3 दिन अगाडि मेरो बुवाको नामको सम्पत्ति मेरो नाममा आयो, हाँसो पनि भयो। अहिलेसम्म मेरो एक पैसा पनि थिएन। भर्खर म अस्ति फर्किँदै गर्दाखेरि मेरो दाईहरूले तयारी गर्नुभएको छ, सिग्नेचर गर भन्नुभयो, सिग्नेचर गरेँ। मेरो बुवाले गरेको सम्पत्ति नै काफी छ नि।
दलालहरूको सम्पत्ति कब्जा गर्छु भन्नुहुन्थ्यो, अहिले तिनै दलाल र ठेकेदारका घरमा मार्सी चामलको भात खाँदाखेरि स्वाद कस्तो आउँदो रहेछ?
भात होइन, मार्सी चामल हामीले पठाइदिइरहेको छौँ कि अहिले मार्सी चामल हाम्रो उत्पादन छ। नेपालको सबभन्दा बहुमूल्य चामल हामीसँग नै छ, आफैले उत्पादन गर्छ। जुम्लाको मार्सी खाने कि, पोखराको जेठो बुढो खाने कि, दाङको तिल्की खाने कि, कपिलवस्तुको सावा खाने कि, पूर्वको खाने कि, भ्यालीको ताइचुन खाने कि, हाम्रो सी व्यापार केन्द्रमा आउनुहोस् न, हामीबाट लगेर खाइराख्नु भएको छ नि।
काठमाडौँमा छ होइन?
आजको दिनमा मैले आफैले मेहनत गरेको खेतबाट 50 क्विन्टल चामल बेच्छु अहिले मैले। सबैले लानुहोस् न, तपाईँ होइन वार्षिक 50 क्विन्टल चामल आफूले खाएर, हाम्रो टिमले खाएर होइन।
मासिक दैनिक 50, वार्षिक वार्षिक। ए ए ए
अनि हाम्रो तपाईँको आलु मात्रै अहिले 6 बिघामा छ।
तपाईँसँगै मात्र बसेर खाने टिम कतिजना हुनुहुन्छ?
के किन चाहियो तपाईँलाई त्यो? मान्छेको कुरा छोडिदिनु, त्यति छ भन्नु न। मसँग 2 बिघामा त अहिले हाम्रो स्पेसल अर्ग्यानिक आलु छ, तपाईँ चाहनुहुन्छ भने 2-4 सय कुरा छोडिदिनु, जति भए पनि छ नि त।
करिब करिब तपाईँ 200-400 जनाको नेतृत्व गर्दै बस्नुहुन्छ।
हामीसँग सबै रमाएर एउटा फ्यामिली हो क्या त्यो। के हो फ्यामिली भन्नुहोस् न, हाम्रो एउटा फ्यामिली छ नि माओवादीको। हाम्रो कार्यालयमा आउनुहोस् न, कस्तो छ, हाम्रा साथीहरू कसरी काम गर्नुहुन्छ।
अबको 5 वर्षपछि
राति 12 बजीसम्म काम गरिराख्नु भएको छ, बिहान 6 बजीदेखि काममा छौँ, अध्ययन चल्छ हाम्रो। हामीले भनेका छौँ होइन, बिहानको श्रम कार्य, ज्ञान कार्य, अर्थ कार्य, यी सबै जस्ता छन् जो बिना चाहिँ हेर्नुहोस्
मार्च पास हुन्छ कि हुँदैन विप्लवजी आजकल? पहिला पहिला हुन्थ्यो,
मार्च पास पनि हुन्छ नि। मार्च पास भने
पहिला पहिला जनयुद्धमा सशस्त्र द्वन्द्वमा हुन्थ्यो, हामी डोटी हुन्थ्यौँ त्यतिखेर बिहान बिहानै
बिहान हामीले चाहिँ एक्सर्साइज गर्नुपर्छ, स्वास्थ्य राम्रो राख्नुपर्छ, मिठो खानुपर्छ, राम्रो लाउनुपर्छ, कडा मेहनत गर्नुपर्छ। हामीले भनेकै छौँ नि, कडा मेहनत र सरल जीवन, अनि त्यसपछि गएर श्रम र ज्ञान सहितको माओवादी हाम्रो आजको चाहिँ आदर्श हो।
जनयुद्धकै स्कुलिङ छ होइन अहिले पनि। अबको 5 वर्षसम्म विप्लव कता हुनुहुन्छ? सडकमा, एमालेको कुनै विभागको प्रमुख भएर गुन्डुको बारदलीमा?
हाँसो लाग्दो कुरा हो यो। नेकपा माओवादी जनताले विश्वास गर्यो भने यो देशको नेतृत्वमा रहनेछ। विश्वास चुनावको मात्रै होइन, राजनीतिक ढङ्गले जनतामा जसरी हामीले अहिले मेहनत गर्दैछौँ, श्रम गर्दैछौँ, जनताले त मनमा राखेको अनुभूति हुन्छ मलाई। म झापादेखि कञ्चनपुरसम्म पुग्दा, काठमाडौँका अस्ति भर्खर युनिभर्सिटीमा प्रोफेसर वैज्ञानिकहरूसँग अन्तर्क्रिया भयो, त्यहाँदेखि सुकुम्बासीको झुपडीमा झापाका, कैलालीका, कपिलवस्तुका सुकुम्बासीहरूसँग बस्दा मनमा राखेको माओवादीलाई र हाम्रो टिमलाई मनमा राखेको देखेको छु मैले चाहिँ। त्यसै एक दिन नेकपा माओवादीले यो देशको जिम्मा लिन्छ, जनताले दिन्छन् भन्ने हामीलाई विश्वास छ।
नामप्रतिको त सदाशयता छ, तर व्यक्तिप्रतिको सदाशयता जति हुनुपर्ने थियो हुन सकेन, स्वीकार्नुहुन्छ?
होइन, हाम्रो संस्थाप्रति जनताको धेरै ठुलो सद्भाव अनि युवाहरूको यति युवा म सबैतिर जाँदाखेरि जुन सद्भाव दर्शाउनुहुन्छ त्यो सबै अहिले तपाईँसँग यहाँ पेस गर्न सम्भव भएन, तर उहाँहरूले गरेकै सहयोगबाट हाम्रा उत्पादन केन्द्रहरू हराभरा भइरहेछन्, आधुनिक प्रविधिहरू जोडिँदैछ होइन, र त्यसपछि श्रमलाई आधुनिकीकरणसँग जोडिँदैछ र उत्पादन सफल हुँदै गएको छ।
अन्तमा केही सिधा प्रश्न छन् छोटो जवाफको लागि। प्रचण्डसँगको एकता सम्भव छ कि टर्यो?
अहिलेलाई टर्यो, भविष्यलाई चाहिँ हामीले इन्कार गर्नु हुँदैन।
प्रचण्ड कस्तो नेता वा कस्तो पात्र?
होइन, अब यसको कस्तो छ भन्नुहुन्छ भने यो अब विशेष गर्दा मैले धेरै ठाउँमा मैले भनिसकेको छु।
धेरै सङ्गत गर्नुभयो भएर
अब पोजिटिभली हेर्दाखेरि प्रचण्ड कमरेड त्यो पिँढीको एउटा गतिशील र सजिलो मान्छे हो। नेगेटिभली हेर्दाखेरि अब त्यसका आलोचनात्मक कोणबाट हेर्दाखेरि होइन, त्यहाँको जो अस्थिरता देखा पर्छ त्यसले सबैलाई चिन्तित बनाउँछ।
नेकपा एमालेसँग मिल्ने गृहकार्य भइरहेको हो,
यो भविष्यमा नेपालका सबै कम्युनिस्टहरूलाई सम्भव भएसम्म 6 सालमा फर्काउनुपर्छ भन्ने छलफल त मैले सार्वजनिक ढङ्गले भनेको छु, तर छुट्टै कुरा भएको छैन।
तत्काल त सम्भव पनि छैन।
हामीले उद्देश्य त राख्नुपर्छ नि।
यदि त्यो सम्भव भएन भने एमालेसँगको सहकार्य हुन्छ कि हुँदैन?
तत्त्वमीमांसा भन्छ क्या यसलाई, तत्त्वमीमांसा। हामीले के भनेको छौँ भने नेपालमा कम्युनिस्ट आन्दोलनलाई एउटा राम्रो मीमांसाको जरुरी छ, अरे मार्क्सवादमा एउटा नयाँ योगदानको आवश्यक छ, सँगै हामीले एउटा दिग्दर्शन पनि गर्न जरुरी छ, नयाँ पुस्तालाई बाटो देखाउन।
केपी शर्मा ओली कस्तो नेता वा पात्र?
होइन, आफ्नो ठाउँमा उहाँले ठुलो योगदान गरेर आएको नेता हो। पछिल्लो समयमा थुप्रै विषयहरू छन्, प्रश्नहरू छन्।
तत्कालीन समयमा प्रचण्डको साथ छोड्नुमा पछुतो छ?
होइन, साथ त्यसरी तपाईँले भने जस्तो केमा भन्ने अर्थ आउँछ, तर
पार्टी नै छोडेर अर्को पार्टी गठन गर्नुमा तपाईँमा पछुतो छ कि छैन?
होइन, किन त्योमा त हामी चाहिँ पछि त किन पछि त त्यो त हामी चाहिँ आफूलाई जिम्मेवारीमा पुगेको कुरा हो नि त्यो।
हिंसाबोध छ? अन्तमा देशको प्रधानमन्त्री बन्ने अवसर आयो भने भन्नुहुन्छ?
होइन, नेपाली जनताले एउटा कार्यकारी प्रमुख भएर गर भन्यो भने उहाँहरूले अहिलेसम्म सोचेको भन्दा एकदमै फरक तरिकाले देश र जनताको सेवा गर्ने चाहना पक्कै छ।
यो तपाईँको कुर्सीप्रतिको मोह भन्ने कि अब संसदीय व्यवस्थामै मात्र गर्न सकिन्छ, बाहिरबाट नहुँदो रहेछ भन्ने?
हाम्रो देश, त्यो कुरा छोडिदिनुहोस्, हाम्रो देश 21औँ शताब्दीमा जसरी अल्पत्र पर्दै गएको छ, सबै एउटा फिस्टेहरूले पनि हेप्ने, हामीलाई एक प्रकारले चाहिँ लज्जित बनाउने, हाम्रा युवाहरूलाई चाहिँ हिंताबोध गराउने जो स्थिति छ नि त्यसको अन्त्य गरिदिन्छु। 5 वर्ष मात्र दिनुहोस्, म यो देशको नेपालको युवा हुँ भनेर घुमेर विश्वभरि गएर भन्ने बनाउँछु भन्ने हामीसँग एउटा चाहिँ विश्वास छ भन्नुहोस् न।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद विप्लवजी।
अवश्य, धन्यवाद, तपाईँहरूसँग छलफल भयो।
दर्शकवृन्द, कार्यक्रम द डायलगको आजको श्रृङ्खलामा नेत्र विक्रम चन्द विप्लव नेकपा माओवादीका महासचिवसँग समसामयिक राजनैतिक परिस्थितिको परिदृश्यभित्र रहेर बहस र चर्चा भयो। आजका लागि द डायलगको समय सकिएको छ। नमस्कार।